गर्नुहुने, प्रभुको उपस्थितिमा हामीलाई ल्याउनु हुने आराधनाको दल, नेतृत्व दललाई परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद। तपाईँहरूले जुन आत्मा र सत्यतामा गर्नुभएको आराधना, त्यो आराधनाले हामी परमेश्वरको उपस्थितिभित्र आउन सक्यौँ। परमेश्वरलाई महिमा भएको होस्। र विशेष गरिकन हिजोको दिन, अरू बेला हामी मङ्गलबार आउँथ्यौँ, कतिजनाको एक्सपेक्टेसन मङ्गलबार हुन्छ भन्ने कुरालाई, तर हामीले सबैजनाको टाइमको स्केड्युललाई मध्यनजरमा राखेको कारणले गर्दाखेरि अब पर्नु पनि सक्छ, नपर्नु पनि सक्छ, त्यसरी नै हामीले इन्टरनेसनल टाइमिङ अनुसार हामीले राखेको हो। तर कोही कोही बेला के हुन्छ भने कतिजनाको चाहिँ फेभरेट हुन्छ, मेरो यो मिटिङ चाहिँ फेभरेट हो, यो मिटिङ चाहिँ मेरो ओके टाइप्स हो, यो चाहिँ नबसे पनि हुन्छ भन्ने मान्छेले एटिट्युड देखाउँछ। तर वास्तवमा परमप्रभुको नाउँ लागेको चाहिँ हरेक कुरा पवित्र हुन्छ। जब तपाईँले परमेश्वरको नाउँ जोड्नु भएको हुन्छ कुनै कुरासँग, त्यसलाई तपाईँले त्यसरी ओभरलुक गर्नु पाउनुहुन्न। त्यसले चाहिँ हाम्रो हार्टको एटिट्युडलाई देखाउँछ। अनि मान्छेलाई हेरेर आएको कि प्रभुलाई हेरेर आएको भन्ने कुरा चाहिँ त्यसबाट देखिन्छ। त हरेकपल्ट जब पनि हामी आउँछौँ परमेश्वरको वचन सुन्नलाई, अनि प्रभुले के भन्दै हुनुहुन्छ प्रभुको कुरा बुझ्नलाई, अनि हामीले आराधना गर्दै गर्दाखेरि पनि प्रभुलाई प्रशंसा गर्नलाई, कतिपल्ट तपाईँले यहाँ देखिराख्नु भएको छ है, कतिवटा साउन्ड क्वालिटी हाई छैन, तर हाई क्वालिटी साउन्डमा आराधना गर्नु चाहिँ आत्मा र सत्यता होइन वास्तवमा है। तर साउन्डको क्वालिटी नै नहुँदाखेरि पनि आराधना गर्नु चाहिँ सत्यता हो, त्यो चाहिँ that is truth. So त्यसले गर्दाखेरि चाहिँ हाम्रो एटिट्युडलाई हामीले सही राख्नुपर्छ। हामी प्रभुको अगाडि देखा पर्दैछौँ र त्यो देखा पर्दै गर्दाखेरि हामीले परमेश्वरको अगाडि देखा पर्ने समयहरूलाई हामीले अवहेलना गर्नु हुँदैन, किनभने वचनले हामीलाई भन्छ, यदि हामी परमेश्वरसँग भलो व्यवहार देखाउँछ भने उहाँ पनि हामीसँग भलो हुनुहुन्छ, तर यदि हामी गलत व्यवहार देखाउँछ भने उहाँले पनि आफैलाई श्रुड देखाउनुहुन्छ भनेर वचनमा लेखेको छ है।
बन्द गर त, लाइट बन्द गर।
अनि हामीले साँच्चै नै परमेश्वरको वचन अनुसार हामीले हाम्रो जीवनमा हाम्रो सोचलाई, हाम्रो विचारलाई सही बनाउनुपर्छ। सो बाइबलले के भनेको छ, बाङ्गोसँग चाहिँ तपाईँले आफैलाई चतुर प्रकट गर्नुहुन्छ भनेर लेखेको छ। सो बाङ्गो, मैले परमेश्वरसँग बाङ्गो व्यवहार देखाएँ भने चाहिँ परमेश्वरले पनि चतुर व्यवहार देखाउनुहुन्छ भनेर लेखेको छ है भजन सङ्ग्रह 18:26 पदमा। सो जब पनि तपाईँ आउनुभएको छ परमप्रभुसँग भेट्ने समयमा, यो समयमा कतिजनाले अलरेडी जीवनमा ठुल्ठुलो ब्रेक थ्रुजहरूलाई देख्न थालिसक्नु भएको छ। तपाईँले सोचेको, तपाईँले विचार गरेको भन्दाखेरि ठुलो कुरा परमेश्वरले गर्न थालिसक्नु भएको छ। तर यदि तपाईँ मान्छेलाई मात्रै भेट्न आउनुहुन्छ भने मान्छेबाट केही पनि पाउनुहुन्न, युल गेट नथिङ। तर परमेश्वरलाई भेट्न आउनु भएको हो भने तपाईँले सबै थोक पाउनुहुन्छ। त म तपाईँहरूलाई आज अस्ति सिक्दै गरेको कुरालाई म फेरि पनि एक्सप्लेन गर्न चाहन्छु। हामी अस्ति यो चार्टमा थियौँ। यो चार्ट मैले साझा गरेको छु। मैले थुप्रो नक्साहरू तपाईँहरूलाई साझा गर्दै गर्दै गएको छु। अनि म विश्वास गर्छु तपाईँले त्यो पाउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ है, त्यसलाई प्रिन्ट आउट राख्दै गर्नुभएको हुन्छ। अब यो वाट्सएपले कति दिनसम्म राखिदिन्छ उनीहरूको सर्भरमा यो थाहा छैन। त्यहाँदेखि यो मेटिएपछि चाहिँ सबैले भन्न थाल्छ, अस्ति नै तपाईँले देखाउनु भएको थियो नि, त्यो देखाइदिनुहोस् न भन्छ है। मैले अस्ति युट्युबमा चेक गर्दै थिएँ, हामीले बोलेको कतिवटा मेसेज छ भने युट्युबमा मात्रै हाम्रो मोर देन 2500वटा मेसेजेस छ। अब त्यो 2500वटा चाहिँ एक मिनटमा एउटा चेक गऱ्यो भने पनि 2500 मिनट लाग्छ चेक गर्नुलाई है। त्यो अब कल्पनै गर्नु नसक्ने time, it's a very big time. त्यत्रो टाइम कसले पनि दिन सक्दैन त्यसलाई चेक गर्नुलाई। अनि अर्को पालि मान्छेले के भन्छ, अस्ति तपाईँले त्यो देखाउनु भएको थियो नि, पठाइदिनुहोस् त भनिकन है। अनि हामीले त्यति बेला नपठाएको जस्तै देखिन्छ। कृपया डाउनलोड गर्नुहोस्, सिक्नु। किन यसलाई वर्क गरेको भन्दाखेरि चाहिँ तपाईँ के बुझ्नुभयो, तपाईँ कहाँ अड्किनु भयो, यो नक्सा देख्ने बित्तिकै ए यहाँ चाहिँ अड्केको रहेछ। यो चाहिँ कस्तो हो भन्दाखेरि एउटा केही चिज किन्दाखेरि म्यानुअल दिएको जस्तै हो। सो म्यानुअल छ भने चाहिँ तपाईँले बाङ्गो जोडिराख्नु भएको छ अहिलेसम्म भने तपाईँले फेरि म्यानुअल निकाल्नुहुन्छ अनि तपाईँले सिधा जोड्नुहुन्छ। बुझाइलाई पनि कोही कोही बेला हामीले बाङ्गो जोडेर अनि हामी उल्टा प्रस्तुत गरिदिँदाखेरि चाहिँ मान्छेहरू तर्सिन्छ है। तर जब हामी त्यसलाई सही प्रकारले सही जोडेर हामी सही प्रकारले प्रस्तुत गर्छौँ, त्यति बेला मान्छेले बुझ्छ यो कुरालाई। सो मैले तपाईँलाई यो नक्सा देखाइराखेको थिएँ लास्ट टाइम। अनि यो म्यापलाई तपाईँले हेर्नुभयो भने त्यसभित्र मैले फिस्टको कुरालाई बुझाइरहेको थिएँ। अनि आज म त्यही कुरा तपाईँलाई बुझाउन चाहन्छु। अनि यो अस्ति मैले तपाईँलाई आउटलाइन मात्रै दिएको छु, तर अब आज यसलाई भर्दै जान्छौँ, यो खाली जग्गालाई हामी भर्दै जान्छौँ अनि बुझ्दै जान्छौँ। सो अस्ति हामी कहाँ पुगेको थियौँ, अलिकति समीक्षा दिनु पर्यो। अस्ति हामीले हेर्दै गरेको वर्तमान समय, अस्ति यो वर्तमान समयको मुनि घृणा, सतावट, सङ्कष्ट र रुवाई भन्ने थिएन हेडिङ, आज मैले त्यो एड गरेको छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि वर्तमान समय अनि अन्तिम समय। अब हामीले नक्सालाई फिस्टबाट हेर्दै गर्दाखेरि, परमप्रभुको चाडलाई बुझ्दै गर्दाखेरि हामीले यो नक्सालाई बुझ्न सक्छौँ। सो वर्तमान समय घृणा, सतावट, सङ्कष्ट अनि रुवाई छ। त्यहाँदेखि जब दुलही अथवा पहिलोटे फल उठाइन्छ अथवा पहिलो पुनरुत्थान हुन्छ है, त्यसको रेफरेन्सेसहरू अहिले म तपाईँलाई दिन्छु, त्यसको पनि म तपाईँलाई बादमा नोट्स पठाइदिन्छु, त्यहाँदेखि तपाईँले रेफर गरिकन बुझ्न सक्नुहुन्छ है। त्यो हुने बित्तिकै एउटा प्रसव वेदनाको समय सुरु हुन्छ बाइबलमा। पहिला चाहिँ प्रसव वेदनाको समय भनेको छ, त्यसको बादमा चाहिँ महासङ्कष्ट भनेको छ। सो प्रसव वेदनाको समय चाहिँ कसलाई हुन्छ भन्दाखेरि चाहिँ अहिले नानी नजन्माउनेलाई चाहिँ त्यो दिनमा नानी जन्माउनेलाई चाहिँ उसको प्रसव चाहिँ त्यति बेला सुरु हुन्छ। सो यो नक्सालाई हेर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुभएको भन्ने कुरालाई हामी क्लियरली बुझ्न सक्छौँ। अनि त्यसको बादमा त्यो महासङ्कष्टको वर्ष सकिएपछि चाहिँ त्यहाँदेखि के हुन्छ, ख्रीष्टको पुनरागमन। सो ख्रीष्टको पुनरागमनमा चाहिँ जो पहिलोटे फल पुनरुत्थान भएका दुलही अगाडिबाटै सुतिगएका सन्तहरू चाहिँ येशू ख्रीष्टसँग बादलमा फेरि आउँछ। अनि त्यहाँदेखि चाहिँ त्यो महासङ्कष्टबाट छिरेर आएकोहरू पनि मिलेनियलमा पस्छ। अनि ख्रीष्टको 1000 वर्षको राज्य सुरु हुन्छ। अनि त्यसको बादमा 1000 वर्षको राज्यको बादमा सेतो सिंहासनको न्याय हुन्छ। अनि त्यसको बादमा नयाँ आकाश र पृथ्वी, नयाँ यरूशलेम र अनन्त राज्य। अब यहाँ हामीले सेतो सिंहासनको न्यायको बादमा हामीले मुकुटहरू पाउने त्यहाँ हुन्छ। मुकुट, इनाम है, परिणाम, राज्यहरू पाउने कुरा चाहिँ त्यहाँ हुन्छ। त्यो चाहिँ अनन्तको राज्यहरू पाउने। सो यहाँ 1000 वर्षको राज्यमा हामी येशू ख्रीष्टसँग पहिलोटे फलहरूले सिक्छ, शासन गर्छ। अनि त्यहाँदेखि चाहिँ उसले सेतो सिंहासनको न्यायको समयमा चाहिँ अहिले वर्तमान है घृणा, सतावट, सङ्कष्ट अनि रुवाईको बिचमा उसले जुन दौडहरू दौडिँदैछ त्यसको प्रत्युत्तर चाहिँ यहाँ पाउँछ, सेतो सिंहासनको न्यायमा पाउँछ। सो नक्सा हामीले यसरी बुझिरहेको छौँ। यो कुरालाई म अब तपाईँलाई क्लियरली बुझाउन चाहन्छु। अस्ति पनि मैले यसको पृष्ठभूमि राख्दै थिएँ अनि यो के हो भन्ने भइराखेको थियो होला। आज मैले तपाईँलाई यो म्याप पठाएको छु, पाउनुभयो? को कोले डाउनलोड गर्नुभयो? यसो हात देखाउनुहोस् त, को कोले गर्नु? यहाँ हुनेहरूले, यहीँ हुनेहरूले पनि को कोले गर्यो डाउनलोड है? कोही कोही बेला त फेरि बत्ती मुनि नै अँध्यारो भन्ने जस्तै हुन्छ है। हो, यहाँ थुप्रोजनाले गरेकै छैन, ए भइहाल्छ, मागिहाल्छु है। ए हो, हाम्रो सुस्तपना यहाँ देख्दैछ है। जुममा हुनेहरूलाई हेरौँ त, को कोले गर्नुभयो डाउनलोड, यसो हेरौँ त। ओके, म देख्दैछु देवेन भाइलाई देख्दैछु है, थुप्रोजनालाई देख्दैछु। ओके, जुममा हुनेहरूले को कोले गरेको रहेछ, कतिले गरेको छैन रहेछ त्यहाँ पनि है, गरेकै छैन। त्यहाँदेखि के भन्छ, मलाई पठाइदिनुहोस् है। अब तपाईँले त्यो भन्नुहुन्छ म तपाईँलाई हप्काउँछु है, म हप्काउँदिनँ, तर त्यो चाहिँ तपाईँको केयरलेस हो। सार्डियसको मण्डली जस्तै हो, काम चाहिँ सुरु गर्छ, टुङ्ग्याउँदैन। अब वचनले के भनेको छ, कडा वचन भनिदिनु पऱ्यो यति बेला। अल्छेले चाहिँ नि थालमा हात डुबाउँछ अरे कि मुखसम्म पनि पुऱ्याउँदैन। थालमा हात डुबाएर मुखसम्म पुऱ्याउने पनि अल्छी गर्दैछ कतिजनाले। सो सरी टु से, तर this is true, यो सत्य हो। सुन्नुहोस् भाइ बहिनीहरू, हात डुबाएर नि मुखमा पुऱ्यायो भने मात्रै त्यसको स्वाद थाहा पाउँछ। हात डुबाएर त्यतिकै राख्यो भने चाहिँ खाना जुठो हुन्छ। डुबाएको हात चाहिँ नि मुखमा हाल्यो त्यो खाना भने चाहिँ शरीरमा स्वस्थ हुन्छ। त्यही खानालाई तपाईँले जुठो पनि बनाउन सक्नुहुन्छ, त्यही खानालाई स्वस्थ पनि बनाउन सक्नुहुन्छ। सो तपाईँहरूले देख्नुहुन्न, तर मैले यो सुनाएको पनि होइन, तर यो बनाउनु नि, यो बनाउनु, बसेर बनाउनु, यसलाई एक एकवटा रिसर्च गर्नु चाहिँ टाइम लाग्छ, टाइम लाग्छ।
प्रार्थना गर्नुपर्ने हुन्छ। सुत्दाखेरि पनि म त यही सम्झिँदै सुत्छु। अनि पवित्र आत्माले जुन वचन दिनुभएको छ, म हतार हतार उठेर लेख्छु, आइप्याडमा टाइप गरिहाल्छु, यो दिनुभएको छ भनिकन, अनि म त्यसलाई फर्निस गर्छु। अस्तिदेखि हामीलाई आदरणीय सिल्भनस दाजुले यो सिकाइराख्नु भएको छ कि हामीले नक्सा पढ्नु सिक्नुपर्छ। यी हेर्नुहोस् त, तपाईँलाई मैले नक्सा दिएँ, तर अब नक्सा पढ्नु पनि सिकाउँदैछु, तर अब तपाईँले डाउनलोड धरि पनि गरेको छैन कतिजनाले। सो अब यसको लागि मैले तपाईँको प्रशंसा गरौँ कि है, यसको लागि अब पौलले भनेको छ नि कोरिन्थीको मण्डलीलाई, तिमीलाई प्रशंसा गरौँ कि छडी लिएर आउँ कि भनेको छ है। अब छेउमा भए त भन्नुभएको छैन, छेउमा भए त सबैलाई जय मसीह भन्थे, अब टाढोमा पनि जय मसीह नै छ। तर काइन्डली बुझ्नुहोस्, प्लिज अन्डरस्ट्यान्ड, बुझ्नुहोस्, यसको भ्याल्युलाई बुझ्नुहोस्, यसको भ्याल्युलाई बुझ्नुहोस्। तपाईँले यो सिक्नु भयो भने त तपाईँ आफैले बुझिहाल्यो नि, त्यहाँदेखि तपाईँ नै शिक्षक हुन्छ नि। तर बुझेन भने चाहिँ प्रब्लम हुन्छ है, बुझेन भने चाहिँ प्रब्लम हुन्छ। त्यहाँदेखि एउटा मान्छेले के क्वेसन सोध्यो भने शङ्का। आज नि कतिजना मान्छे नि कुदेको कुदेको छ, दौडेको दौडेको छ, काम पुगेको छैन। अस्ति मेरो एकदम प्रिय बहिनीलाई सोध्दै थिएँ, एकदम सिन्सियर क्वेसन, आज यहाँ जोडी पनि राखेको होला। मैले सोध्दै थिएँ, लडाइँ भइरहेको छ दाजु, लडाइँ भनेर मैले के के जित्यौ भनेर सोधेँ उसलाई। तिमीले लडाइँ त गरेछौ, ओके, मलाई लु भन के के जित्यौ, कहाँसम्म पुग्यो तिम्रो लडाइँ भन्दाखेरि उसले एन्सर दिनु सकेन, हाँस्यो। अनि मैले भने म सिरियस हो, तिमीले मलाई लडाइँ हुँदैछ भने चाहिँ तिमीले मलाई यो पनि बताउन सक्नुपर्छ तिमी कहाँ पुग्यौ, तिमीले के के जित्यौ। हो, त्यसले गर्दाखेरि नि हावामा मुक्का हान्नु हुँदैन हामीले। विथ लभ आज तपाईँहरूलाई भन्छु, अहिलेसम्मको यो वाट्सएपले उडाइदियो नोट्स भने मलाई अब भन्नु केही पनि छैन, नमाग्नुहोस्, तपाईँकै चिनाजानालाई माग्नुहोस्। तर थुप्रै नोट्सहरू अपलोड गरिसकेँ। अनि यो देखाउने बित्तिकै कतिजनाले चाहिँ पर्सनली मलाई मेसेज गर्छ। अब यसको एडमिनिस्ट्रेसन चाहिँ के छ भने यो चाहिँ यसलाई अपलोड गर्ने अर्कै छ नि त, म त्यो यो ग्रुपको एडमिन नभएको कारणले गर्दाखेरि म गर्न सक्दिनँ, तर भए पनि तपाईँलाई अनर गरेर म खोजखाज गरेर भए पनि पठाइदिन्छु। त्यो आफैमा एउटा ठुलो काम हो। सो मैले तपाईँलाई हप्काएको होइन, तर विथ लभ, प्रेमको साथ यो कुरा भनेको है। सो म तपाईँहरूलाई एन्करेज गर्छु, आज तपाईँले सिक्दै गरेको वचन, आज तपाईँले हेर्दै गरेको नक्सा, तपाईँले बुझ्दै गरेको कुराहरूलाई तपाईँले सही प्रकारले राख्नुहोस्, हेर्नुहोस्। आज अब सपोज तपाईँले प्रिन्ट आउट निकाल्नु भएको भए आजको वचन बुझ्नु सजिलो हुन्थ्यो नि। प्रिन्ट आउट छ तपाईँकोमा, अनि प्रिन्ट आउट अनुसार तपाईँले सजिलोसँगले के के भन्दैछ बुझिहाल्ने थियो। अब यहाँ मैले नक्सा देखाउँदै तपाईँको अगाडि नै एउटा प्रिन्ट आउट, यो किन फिडब्याक हुँदैछ? प्रिन्ट आउट तपाईँकै अगाडि हुने थियो अनि तपाईँले हेर्न सक्नुहुने थियो है। तर अब सिन्स तपाईँलाई मैले खबर पनि गर्नु लगाएको थिएँ, भोइस मेसेज पनि पठाउनु लगाएँ, तपाईँलाई एडमिनिस्ट्रेटरले भोइस मेसेज पनि पठाएको थियो, प्रिन्ट आउट गर्नुहोस्, हेर्नुहोस्, डाउनलोड गर्नुहोस्, राख्नुहोस्, सो that तपाईँले बुझोस्, तपाईँले बुझोस्। किनभने यो नोट्स पल्टाउनु बहुत टाइम लाग्छ। मेरो आफ्नै पर्सनल नोट्स हो भने कतिवटा नोट्स छ, मोर देन 1000 नोट्स छ है। त्यो नोट्स अब तपाईँले मलाई रेफर गर्नु भने कुन चाहिँ हो खोज्नु टाइम लाग्छ। सो तपाईँसँग मैले के गर्दैछु भन्नु खोजेको होइन, तर हप्काएको तपाईँहरूले नगरेको कुरामा हामी अहिलेसम्म यत्रो फिस्टलाई हामीले एटेन्ड गऱ्यौँ। अनि कहिले कहिले पहिला पहिलाको डाउन पठाएको नोट्सहरू पनि पाएन मान्छेले, मैले त पाएन, सिम्पल एन्सर, मैले त पाएन, मेरोमा आउँदै आएन है, त्यो चाहिँ भएन। पठाएको पनि तपाईँले पाएन, अर्को मान्छेले पायो भने चाहिँ है के चाहिँ केही प्रब्लम हो कि चाहिँ तपाईँले हेरेन, कि चाहिँ त्यो युट्युबले वाट्सएपले after certain days, after certain time तिनीहरूले आफै उडाइदिन्छ। सो तपाईँको पेजबाट उडेर गएको हुन्छ। सो म तपाईँलाई एन्करेज गर्छु है, तपाईँलाई रिस उठ्यो भने राम्रै हो, रिस उठेन भने होस खोलियोस् अनि हामीले यो काम गर्न सकौँ है। त आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गरौँ अनि आजको वचनभित्र हामीहरू सबैजना पसिजानेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद, तपाईँले हामीलाई तपाईँको नियुक्त भएको समयमा, तपाईँले नियुक्त गर्नुभएको समयमा हामीहरूलाई बोलाउनु भएको छ। Thank you Lord. प्रभु, तपाईँले सबै कुराको लागि प्रभु समय अनि बेलालाई नियुक्त गर्नुभएको छ। तपाईँको वचनले भन्छ टाइम एन्ड सिजन, क्रोनोस अनि काइरोसलाई प्रभु तपाईँले नियुक्त गर्नुभएको छ। म प्रार्थना गर्छु पवित्र आत्मा, आज तपाईँले राख्नुभएको क्रोनोस अनि काइरोसमा हामी आउन सकौँ र तपाईँलाई महिमा हुन सकोस्। तपाईँले के भन्दै हुनुहुन्छ हामीलाई हामी सुन्न सकौँ, बुझ्न सकौँ, त्यो रोड म्यापलाई हामी देख्न सकौँ अनि प्रभु हामी त्यही अनुसार हिँड्न सकौँ। धन्यवाद तपाईँको अनुग्रहको लागि। यो समयलाई तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ। सो हामी आज फेरि पनि अस्ति सिक्दै गरेको कुरालाई हामी हेर्न गइरहेका छौँ। सो प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरालाई हामीले हेर्दै गर्दाखेरि यो नक्सालाई म तपाईँलाई देखाउन चाहन्छु। सो काइन्डली अब आज म तपाईँलाई भन्छु, अब चाहिँ तपाईँले प्रिन्ट आउट निकाल्नुहोस् है, प्रिन्ट आउट निकाल्नुहोस्। अब कतिजनाको छैन होला, उहाँहरूलाई भन्नु केही पनि छैन, जबरजस्ती नभएकोलाई अब म भारी बोकाउन सक्दिनँ, तर तपाईँको रिचमा छ भने चाहिँ निकाल्नुहोस्। सो यो नक्सालाई तपाईँले हेर्दै गर्नु हुँदाखेरि यहाँ एउटा म्याप देख्दै हुनुहुन्छ। सो यो म्यापलाई मैले अघि अर्कै प्रकारले तपाईँलाई देखाएको थिएँ। अघि चाहिँ मैले देखाउँदै गरेको म्याप चाहिँ यस्तो थियो है, त्यो म्याप फर्निस भएको थिएन, यस्तो थियो अघि देखाउँदै गरेको म्याप चाहिँ। त्यहाँदेखि यो चाहिँ फर्स्टमा आउटलाइन स्केलेटन देखाएको, यसको भित्रको हाडहरू, किनभने इजिकियलले अगमबानी गर्दाखेरि चाहिँ पहिला चाहिँ हाड आएको छ नि त है, हाड देखाएको। त्यहाँदेखि चाहिँ त्यसको बिस्तारै बिस्तारै नसा देखाउन थालेको है, त्यहाँदेखि चाहिँ मासु र छाला आउँदै जान्छ। सो मैले तपाईँलाई अस्ति यो नक्सालाई पठाएको थिएँ, अनि हिजो यो नक्सालाई पठाएको थिएँ, अस्ति पनि पठाएको थिएँ। अनि यो नक्सालाई हेर्दै गर्दाखेरि हामीले यो कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ परमेश्वरको फिस्ट, परमेश्वरको चाडले चाहिँ तुरहीको चाडमा अहिले हामी प्रवेश गर्दैछौँ। अनि त्यो चाडले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ त्यो चाडको सबैभन्दा फर्स्ट सिग्निफिकेन्स चाहिँ ख्रीष्ट यीशुको आगमन हो, प्रभु यीशु ख्रीष्टको आगमन। सो त्यो आगमनलाई हरेक हरेक चाडले देखाइ नै रहेको थियो, वास्तवमा सुरुदेखि नै देखाइरहेको थियो। जस्तो कि निस्तार चाडदेखि नै उनीहरूले बुझ्नु थाले कि एक दिन चाहिँ परमेश्वरको थुमा आउनुहुन्छ अनि बलिदान हुन्छ। त्यहाँदेखि साताहरूको चाडले के देखाइरहेको थियो भने एक दिन चाहिँ प्रतिज्ञा गरेको पवित्र आत्मा आउनुहुन्छ। उनीहरूले नआइन्जेलसम्म चाहिँ उनीहरूले अभ्यास गर्दै थियो, आउनुभयो, पूर्णता भयो। त्यहाँदेखि अब तेस्रो भागले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ तेस्रो भागले चाहिँ अब प्रभु येशू ख्रीष्टको आगमनलाई देखाउँछ। सो यो नक्सालाई अब म तपाईँसँग डिल हेर्दैखेरि हामी अनि वर्तमान समयमा चाहिँ अहिलेको हालैको समय चाहिँ है प्रभुको वचनलाई विश्वास गर्ने मान्छेको लागि चाहिँ घृणा, सतावट, सङ्कष्ट अनि रुवाई छ अहिलेको समयमा। तर त्यो घृणा, सतावट, सङ्कष्ट र रुवाईको समय पनि सकिन्छ। अनि त्यो चाहिँ कति बेला सकिन्छ भन्दाखेरि चाहिँ जब पहिलो पुनरुत्थान हुन्छ, पहिलो पुनरुत्थान हुन्छ अथवा दुलही उठाइन्छ, पहिलोटे फल अथवा ऱ्याप्चर या पुनरुत्थान जे पनि भन्नुहोस्, जब त्यो हुन्छ। अब दुलही भनेको के हो? चर्च हो। अनि मलाई एउटा कुरा अचम्मै लागिरहेको थियो, अहिले जुन चाहिँ मान्छेलाई अस्ति अमेरिकामा मार्यो, त्यो मान्छेको नाम चाहिँ के रहेछ भने चार्ली कर्क रहेछ। अनि कर्क भनेको चाहिँ चर्च भनेको रहेछ। फेरि अचम्मै लाग्यो मलाई त्यो घटना है, यो फिस्टको टाइम लाइनमा हुनु भनेको चाहिँ त्यत्तिकै चान्स चाहिँ होइन, it is not a chance है। किनभने एउटा भँगेरा पनि परमेश्वरको इच्छा बिना खस्दैन। त्यस्तो परमेश्वरको काम गर्नुहुने मान्छेको चाहिँ किन सुरक्षा परमेश्वरले हटाइदिनु? परमेश्वरले सुरक्षा त्यहाँको मान्छेहरूले प्रार्थना नगरेर, त्यो मान्छेले प्रार्थना नगरेर होइन, तर जब समय आयो त्यसरी नै स्टेफनलाई पनि शहीद हुनु नै उसको लागि लेखिएको थियो, ऊ भयो। अनि स्टेफन शहीद हुँदै गर्दाखेरि चाहिँ केही एउटा सिजन डोरवे खोलियो। सो एनिवेज, म त्यो मान्छेको नाममा जानु भन्दाखेरि पनि बेसी म स्क्रिप्चर्समा जान चाहन्छु। सो कस्तो छ नक्सा भन्दाखेरि चाहिँ नक्सा चाहिँ अब यस्तो छ। मैले अस्ति यो नक्सा देखाएँ प्रभुको दिनदेखि ओके, प्रभुको दिनदेखि भन्दाखेरि पनि म वर्तमान समयदेखि देखाउनु पर्यो। अब वर्तमान समय चाहिँ कस्तो छ भने नि, वर्तमान समय चाहिँ घृणा, सङ्कष्ट अनि रुवाईको समय छ है। प्रभुले के भन्नुभयो? प्रभुले भन्नुभयो यूहन्ना किताब 15 अध्यायको 18देखि लिएर 22 पद। अब मैले तपाईँलाई किन प्रिन्ट आउट निकाल्नुहोस् भनेको थिएँ भन्दाखेरि चाहिँ नि, प्रिन्ट आउट भएको भए चाहिँ तपाईँले त्यो खाली ठाउँमा टक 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 भर्नु सक्नुहुन्थ्यो। अब चाहिँ तपाईँ सुनाइको भरमा मात्रै हो। फेरि यो कुरा बुझ्नुको लागि तपाईँले डल्लै यो भिडियो एकपल्ट हेर्नुपर्छ। अब अर्को पालि प्रिन्ट आउट निकालेर डल्लै भिडियो हेरेर फेरि तपाईँले फिल इन the blank गर्नुपर्ने हुन्छ। सो त्यो एक्सर्साइजको कारणले गर्दाखेरि चाहिँ भनेको है। सो एनिवेज, पहिलो यूहन्नाको किताब 15 अध्यायको 18देखि 12 पदमा प्रभुले के भन्नुभयो भने नि, यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरू यो जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारको हुँदो हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारको होइन, संसारबाट मैले चुने तिमीहरूलाई, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। सो आज जो पनि संसारको छ है, संसारमा भएकोहरूले चाहिँ नि सत्यतालाई पालन गर्नेलाई घृणा गरिहाल्छ। अनि प्रभुले के भन्नुभयो? मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिकभन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सतायो भने तिनीहरूले तिमीहरूलाई पनि सताउनेछ। हेर्नुहोस् है, अब साँच्चीकै चर्च चाहिँ सतावटबाट जान्छ, महासङ्कष्ट होइन, सतावटबाट जान्छ, जो चाहिँ अहिले वर्तमानमा भइरहेको छ। जो चाहिँ अहिले वर्तमानमा चाहिँ के हुँदैछ? ट्रु चर्च चाहिँ पर्सिक्युटेड हुँदैछ नि, साँच्चीकै चर्च। अब तपाईँले हेर्नुभयो भने, बाइबलमा हेर्नु भने सातवटा मण्डली छ। सातवटा मण्डलीमा दुईवटा मण्डली पर्सिक्युसनबाट गयो। एउटा स्मर्नाको मण्डली थियो अनि अर्को फिलाडेल्फिया मण्डली थियो। किनभने त्यो चाहिँ ट्रु चर्च, ट्रु चर्च चाहिँ जहिले पनि सतावटबाट जान्छ, सतावटबाट जान्छ। अनि त्यो चाहिँ प्रभुले भन्नुभएको हो। सो है, प्रभुले भन्नुभयो, तिनीहरूले मलाई सतायो, तिमीहरूलाई पनि सताउँछ। त्यसले मलाई घृणा गर्यो, तिमीहरूलाई पनि घृणा गर्छ। सो प्रभुलाई घृणा गर्नेहरू को थियो? हजुर, रोमी साम्राज्यको मान्छेहरू थियो? थिएन, आफ्नै जातिहरू थियो। प्रभुले के भन्नुभयो? उहाँ आफ्नै कहाँ आउनुभयो, तर आफ्नैले उहाँलाई चिनेन। सो हाम्रो जीवनमा यदि सतावट आउँदैछ भने त्यो नराम्रो कुरा चाहिँ होइन, तर त्यो सतावटको बिचमा चाहिँ नि हामीले परमेश्वरको ढाडसलाई लिन जान्नुपर्छ। त्यति बेला ढाडसलाई लिन जानेनौँ भने चाहिँ नि हामीले त्यो अनरलाई, त्यो सम्मानलाई, त्यो मौकालाई नि हामीले गुमाउँछौँ। सो वर्तमान स्थिति, अब यहाँ अघि मैले नक्सालाई देखाउँदै थिएँ, वर्तमान स्थितिमा चाहिँ कस्तो छ? घृणा है, सङ्कष्ट, रुवाई अनि सतावट छ। सो प्रभुले के भन्नुभयो? संसारले तिमीहरूलाई घृणा गर्छ। अब मैले अस्ति बुझाएको कुरा तपाईँलाई फेरि, अब अस्ति चाहिँ मैले एकपल्ट ओभरअल आउटलाइन बताएको थिएँ, अब आजदेखि म तपाईँलाई यसको भित्रको गुदी बुझाउँदै जाँदैछु। सो प्रभुले भन्नुभयो, तिनीहरूले मलाई सतायो भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गर्यो भने तिमीहरूको पनि पालन गर्नेछन्। तर यी सब कुरा मेरो नाउँको खातिर तिनीहरूले गर्नेछन्, किनभने तिनीहरूले मलाई पठाउनु हुनेलाई चिन्दैनन्। म नआएको भए र तिनीहरूलाई नबताएको भए पनि भए तिनीहरू पापको दोषी हुने थिएन, तर अब त आफ्नो पापको निम्ति तिनीहरूसँग केही बहाना छैन। सो कुन ग्राउन्डमा सताउँछ? सताउने ग्राउन्ड मत्तीको किताब 13 अध्यायको 20देखि लिएर 21 पद। ढुङ्गेनी जमिनमा छरेको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसीसँग झट्टै स्वीकार गर्छ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्रै टिक्छ। वचनको कारणले, कसको कारणले? वचनको कारणले कष्ट कि सतावट पऱ्यो आउने बित्तिकै त्यो पछि हट्छ। सो त्यो कष्ट र सतावट चाहिँ किन आउँदो रहेछ? वचनको कारणले। तपाईँले वचन पालन गर्नु भएन भने त्यो मान्छेलाई कष्ट कि सतावट आउँदै आउँदैन, आउँदै आउँदैन। पहिला चाहिँ घरभित्रबाट सुरु हुन्छ नि त, घरभित्रबाट है। वचनको कारणले गर्दाखेरि चाहिँ जहिले पनि कष्ट र सतावट आउँछ। अब यूहन्नाको किताबमा 16 अध्यायको 33 प्रभुले भन्नुभयो, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्।
संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। है, संसारमा चाहिँ नि सङ्कष्ट छ, कष्ट छ, तर प्रभुले भन्नुभयो मैले संसारलाई के गरेको छु? जितेको छु। वर्तमानमा चाहिँ यसलाई चाहिँ महासङ्कष्ट भन्दैन। सो महासङ्कष्ट रियल टर्ममा चाहिँ कति बेला सुरु हुन्छ भने जब ऱ्याप्चर अफ the church हुन्छ। पहिला चाहिँ प्रभुले हामीलाई भन्नुभएको छ, तिमीहरू कहाँबाट जान्छौ? सङ्कष्टबाट जान्छौ। प्रभुले के भन्नुभयो? लुका किताब हेर्नुहोस् त, लुका 6:21 र 22, त्यहाँ त्यो एकदम त्यहाँ एउटा की कुरा बताउनु भएको छ प्रभुले। यसो भनेर लेखेको छ, धन्य तिमी अहिले भोकाउनेहरू, किनकि तिमीहरू तृप्त हुनेछौ। धन्य तिमी अहिले रुनेहरू, किनभने तिमीहरू हाँस्नेछौ। हेर्नुहोस् है, अहिले चाहिँ रुनु पर्ने हुन्छ परिस्थिति सत्यतामा जिउँदै गर्दाखेरि। सो सबैजनाको कमन कुरा छ नि, कमन कुरा छ, रुनु परिरहेको छ, भनाइ आइरहेको छ, सबैजनाले अर्कै नजरले हेरिरहेको छ। तर प्रभुले भन्नुभयो अहिले तिमीहरू भोकाइरहेको छौ नि धार्मिकताको लागि, भोक, धार्मिकताको भोक लाग्ने बित्तिकै रुवाई आउँछ तपाईँको लाइफमा है। तपाईँलाई अरू केले पनि तृप्त गर्नु सक्दैन, त्यो चाहिँ परमेश्वरको धार्मिकताले मात्रै पुरा गर्छ है। सो बाइबलले भन्दैछ, धन्य हो तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछ, बहिष्कार गर्नेछ, गिल्ला गर्नेछ र दुष्ट ठानी तिम्रो नाउँलाई अपमान गर्नेछ। यो चाहिँ स्वर्गमा चाहिँ हाइएस्ट अनर हो है। मानिसहरूले मानिसको पुत्रको खातिर घृणा। तपाईँले यो चार्ली कर्कलाई देख्नुभयो नि, उसलाई किन मार्यो भन्नुहोस् त? किन ऊ सत्य बोलेको बोलेको थियो नि, अनि मान्छेले सुन्नु सकेन, डिफेन्ड गर्नु सकेन। जसरी स्टेफनले सत्य बोल्दाखेरि उत्तर दिनु सक्दैन थियो नि, यो मान्छेले पनि सत्य बोल्दाखेरि उत्तर नै दिनु सक्दैन थियो। के गर्यो उनीहरूले? मारिदियो है। किन? मानिसले चाहिँ उसलाई के गर्यो भन्दाखेरि चाहिँ मानिसले चाहिँ उसलाई घृणा गर्यो, बहिष्कार गर्छ। बहिष्कार भनेको के हो? तपाईँको समाजभित्र तपाईँ एउटा के भन्नु विरुद्धमा चिखेर के गरेर हामी बहिष्कार गर्छौँ है। त्यो चाहिँ सम्मान, ग्रेट अनर हो, ठुलो सम्मान हो, ठुलो सम्मान हो। र गिल्ला गर्नेछ र दुष्ट ठानेर तिनीहरूको नाम अपमान गर्नेछन् है। त्यस दिन रमाऊ, खुसीले उफ्र, किनकि स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ है। स्वर्गमा पनि ठुलो सानो इनामहरू हुन्छ है। सो त्यो चाहिँ के हो? वर्तमान समयको कष्टहरू हो। त्यो चाहिँ नि महासङ्कष्टमा चाहिँ नि महासङ्कष्टको कष्टको कुरा गरेको होइन। त्यो चाहिँ that is a different thing. महासङ्कष्टको कष्टलाई त प्रसूतिको वेदना भनेको छ। सो अब त्यहाँदेखि त्यो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भने नि, अब कहिले चाहिँ ऱ्याप्चर अफ the church, ख्रिस्टको दुलही चाहिँ कहिले उठाउँछ भन्दाखेरि चाहिँ यसरी लेखेको छ प्रकाशको पुस्तक 6 अध्यायको 9देखि लिएर 11 पदमा। सो म त मेरो नोट्स पढ्दैछु है, तपाईँलाई पनि फिल इन the blanks दिएको थिएँ, तपाईँले पनि सजिलो भर्नु सक्नुहुन्थ्यो, तर केही छैन, तपाईँले अब यसलाई फेरि हेर्नुहोस्, फेरि सुन्नुहोस् अनि भर्नुहोस् है, प्रिन्ट आउट निकालेर। सो यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, जब उहाँले पाँचौँ मोहर तोड्नुभयो तब वेदी मुन्तिर मैले तिनीहरूको प्राणहरू देखेँ जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएको गवाईको कारण मारिएका थिए। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझ कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? सो परमेश्वरको वेदी मुनि चाहिँ त्यो मानिसहरूको प्राण छ जसले चाहिँ नि परमेश्वरसँग दुहाई गरिरहेको छ, बदलाको दुहाई गरिरहेको छ। अनि उनीहरूले भन्दैछ कहिले चाहिँ लिनुहुन्छ, कहिले चाहिँ हाम्रो रगतको बदला लिनुहुन्छ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, एउटा एन्सर दिनुभयो, जबसम्म के भन्दैछ, जबसम्म चाहिँ तिमीहरूको कहिलेसम्म रहनुहुन्छ भन्दाखेरि तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दियो र तिनीहरूको सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर सङ्ख्यामा पुरा नभइन्जेलसम्म केही समय विश्राम गर्नु। सो मैले तपाईँलाई भन्दै थिएँ, यो चार्ली कर्कको कुरा गर्दै थिएँ। सो यो चार्ली कर्कको, चार्लीको नामको त मैले मिनिङ बिर्सेछु, तर कर्क भन्ने मान्छे त्यो नाम के हो भनेर हेर्दै थिएँ। त्यो चाहिँ त्यो चार्ली कर्कको नामको मतलब चाहिँ के रहेछ भने नि, कर्क भनेको चाहिँ चर्च भनेको रहेछ है। अनि त्यो मान्छे शहीद भयो है, त्यो शहीदको गन्ती पुरा हुनुपर्ने थियो, शहीदको गन्ती पुरा हुनुपर्ने थियो। जब त्यो पुरा हुन्छ, अब त्यो शहीदको गन्ती जुन छ नि, जुन एक्ज्याक्ट गन्ती हुनुपर्छ। परमेश्वरले चाहिँ जहिले पनि त्यो गन्तीलाई चाहिँ ठिक राख्नुहुन्छ। अन्त म तपाईँलाई भन्छु, बाइबलमा एउटा किताब नै गन्ती छ, भेरी इन्ट्रेस्टेड है। तपाईँको केसधरिको पनि गन्ती राख्नुहुन्छ, प्रभुको भय मान्नेहरूको चाहिँ केसधरिको पनि गणना हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ त्यो गणना पुरा भएपछि चाहिँ के हुन्छ भन्नुभयो? इन्साफ हुन्छ। अन्त त्यसले गर्दाखेरि प्रभुले हामीलाई के भन्नुभएको छ? मलाई पठाउनु हुनेको कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। हेर्नुहोस् है, रात आउनु आँटेको छ, रात आउँदैछ, इनफ्याक्ट रात आइसकेको छ। रात आएको चाहिँ नि, रात जब आउँछ नि, बाइबलले भनेको छ आँसुको साथमा छर्नेले चाहिँ आनन्दको गीत गाउँदै कटनी गर्नेछ। भजन सङ्ग्रह 126 को 5 र 6 पद। जो रुँदै रुँदै बिउ बोकेर जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। अब यशैयाको किताब 60 अध्यायको 1 देखि लिएर 6 पदलाई पढ्यो भने के भन्दैछ? उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। सो त्यो दिन चाहिँ नि उदाएको छ भन्दाखेरि चाहिँ त्यो महिमित दिन चाहिँ मान्छेको लागि कुन चाहिँ दिन हो? हजुर, जब चाहिँ ऊ पहिलोटे फल भएर उठाइन्छ नि, that will be his glorious day. अन्त त बाइबलले हाम्रो आशालाई के भनेको छ? महिमित आशा भनेको छ नि, ग्लोरियस होप भनेको छ। सो त्यो ग्लोरियस होपमा नि जब चर्च लिफ्ट हुन्छ नि है, उदाएको छ, अनि त्यति बेला चाहिँ के हुँदै गरेको हुन्छ? पृथ्वीलाई चाहिँ घोर अन्धकारले ढाकेको हुन्छ। आज हेर्नुहोस् न, डार्केस्ट टाइम अफ the हिस्ट्रीहरूमा छौँ हामी। इतिहासको नि एकदमै कालो समयमा कहीँ पनि केही कुराको स्थिरता छैन, केही कुराको स्थिरता छैन। सो यसले चाहिँ केलाई माग गर्दैछ भन्दाखेरि चाहिँ यो चाहिँ कुन चाहिँ समय रहेछ? वर्तमान समय। कुन चाहिँ समय अरे? वर्तमान समय। बुझ्नुभयो तपाईँले? वर्तमान समय, वर्तमान समय। त्यो समयमा चाहिँ अहिले हुँदैछ यो घटनाहरू। This is taking place now. अब त्यो सबैको बिचमा नि के हुन्छ? अब पहिलोटे फल उठाइन्छ। जब अब त्यो घटनाहरू एक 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 गर्दै, अब त्यो ऱ्याप्चर चाहिँ केले ट्रिगर गर्ने रहेछ? शहीदको गन्तीले। जब त्यो लास्ट सङ्ख्या पुग्छ नि, शहीदको पुग्नुपर्ने लास्ट सङ्ख्या पुग्ने बित्तिकै के हुन्छ? ऱ्याप्चर। त्यति बेला चाहिँ पहिलो पुनरुत्थान हुन्छ, फर्स्ट रेजरेक्सन, फर्स्ट रेजरेक्सन हुन्छ। अन्त त बाइबलमा के भनेको छ? पहिलो मरेकोबाट बिउतनेमा प्रथम चाहिँ ख्रिस्ट हुनुहुन्छ, अनि क्रममा, त्यसको क्रममा छ, त्यसको नम्बर छ, त्यसको अर्डर छ, त्यसको बादमा अरूहरू पनि भनेर लेखेको छ। आउनुहोस् त, पहिलो कोरिन्थी 15 को 20 अनि 21 मा आउनुहोस्। पहिलो कोरिन्थी 15 को 20 अनि 21। यो सबै कुरा चाहिँ तपाईँलाई अगाडिदेखि नै हामीले सबै एक एकवटा टुक्रा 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 गरेर सिकाएका छौँ। तपाईँले याद गर्नुभयो भने, तपाईँको मेमोरीमा छ भने यो कुराहरू सिकाएको छ। पहिलोटे फल के हो, क्रममा के हो, अर्डर के हो, त्यो पनि सिकाएको छ। यदि तपाईँ ननिदाइ सुन्नु भएको थियो भने अहिले मैले भनेको कुरा सबै बुझ्दै हुनुहुन्छ है। त्यसले गर्दाखेरि पहिला चाहिँ 1 + 1 सिकाउँछ नि है, त्यहाँदेखि 1 इन्टु 1, 2 इन्टु 1 सिकाउँछ, त्यहाँदेखि डिभाइड गर्नु सिकाउँछ, त्यहाँदेखि अलिक ठुल्ठुलो फर्मुलाहरू आउँछ नि। पहिला चाहिँ सानो सानो सिकाउँछ टेबलहरू। सो यो सबै टेबल्सहरू चाहिँ अलरेडी सिकिसकेको छौँ हामीले। सो यसरी लेखेको छ पहिलो कोरिन्थी 15 को 20 मा, वास्तवमा ख्रिस्ट मरेकोबाट जीवित हुनुभएको छ र सुतिजानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। अनि त्यहाँदेखि 23 पद, तर हरेक आफ्नो क्रम अनुसार ख्रिस्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रिस्टको आफ्नोहरू। सो के हुँदैछ त्यहाँ? अगौटे फलको कुरा गर्दैछ, फर्स्ट फ्रुट्सहरूको कुरा गर्दैछ। सो जब त्यो फर्स्ट फ्रुट चाहिँ हुलिसक्छ, जब पहिलोटे फल चाहिँ नि हुलिसक्छ, त्यहाँदेखि चाहिँ केही कुरा हुन्छ, जहिले पनि केही कुरा हुन्छ। सो अब त्यहाँदेखि यो दुलही र पहिलोटे फलको ऱ्याप्चरको कुरालाई अब बताउँदैछु। मैले फर्स्ट पार्ट तपाईँलाई बताइसकेँ, अब म तपाईँलाई सेकेन्ड पार्ट बताउँछु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ऱ्याप्चर अफ the church है, मण्डलीको, अब मण्डलीको पहिलो पुनरुत्थान। सो बाइबलले के भनेको छ? प्रभुको दिन अथवा ऱ्याप्चर चाहिँ रातमा चोर आए जस्तै आउँछ। प्रभुको दिन भनेको छ अनि प्रभुको आगमन पनि भनेको छ अर्को ठाउँमा चाहिँ है। सो त्यो टर्म्सहरूलाई ध्यान दिएर सुन्नुपर्छ हामीले। त्यो चाहिँ कस्तो हुन्छ? त्यो चाहिँ सार्वजनिक हुँदैन। सार्वजनिक भनेको के हो? सबैले देख्ने हुँदैन, सबैले अनुभव गर्ने हुँदैन। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। त्यो चाहिँ नि सार्वजनिक हुँदैन। सार्वजनिक भनेको बुझ्छ हजुर? सार्वजनिक भनेको पब्लिक इभेन्ट हुँदैन, पब्लिक इभेन्ट हुँदैन। तर त्यो चाहिँ कस्तो आउँछ? रातमा चोर आएको जस्तै हुन्छ, थाहै पाउँदैन। त्यसलाई चाहिँ नि क्यामेराले सुट नै गर्नु सक्दैन। जस्तो अस्ति त्यो चार्ली कर्क भन्ने मान्छेलाई मारे नि, उसलाई मारेको सुट गरेको भिडियो पनि छ नि, देखेँ नि, त्यो सुट गर्नु सक्यो। तर यो घटना चाहिँ सुट गर्नु सक्ने, क्यामेराले सुट गर्नु सक्ने हुँदैन। यसरी आँखाको एक निमेषमा हुन्छ, एक निमेषमा। सो त्यसको लागि अस्ति पनि मैले देखाएको यो नोट्स तपाईँलाई, पहिलो थेसलोनिकी 5 अध्यायको 2 पदमा भनेको छ, उहाँको दिन चाहिँ रातमा चोर आए जस्तै आउँछ, चोर आए जस्तै गरी आउँछ। अब आज यो वचन अलिक टाइम दिएर सुन्नु छ तपाईँहरूकोमा टाइम? को कसकोमा छ टाइम? यसो देखाइदिनुहोस् त। आज यो वचन अलिकति लामो गयो भने ठिकै छ हजुर? ओके, फेरि हाम्रो मान्छे छिटो छ साइन आउट गर्नु। अन्त मलाई विश्वास लाग्छ सबैले सुन्नुहोस् जस्तो लाग्छ खासमा, तर अब अगायो बुझेँ, अलिकति खाएपछि ए ल ल मैले बुझेँ भनेर जान्छ। अनि हो त्यस्तो मान्छेहरू डेन्जरस हुन्छ, त्यस्तोले गएर बाङबुङ बनाइन्छ है कुरा। ओके, सो दोस्रो पत्रुस 3:10 पनि त्यही लेखेको छ, प्रभुको दिन चाहिँ चोर जस्तै गरी झट्टै आउनेछ, अचानक आउनेछ। प्रकाश 3:3 पनि भन्नुभएको छ, म चोर जस्तै गरी आउँछु र तिमीले थाहै पाउने छैनौ। 3:3 पनि प्रभुले भन्नुभयो, म चोर जस्तै गरी आउँछु, तिमीले थाहै पाउने छैन। प्रकाश 16:15 पदमा पनि भनेको छ, म चोर जस्तै गरी आउँछु, त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्छ र त्यसको नग्नता देखिन्छ। सो आज चाहिँ हामीले वस्त्रको रक्षा गरेको छ भने चाहिँ त्यो वस्त्रको रक्षा गर्नेहरूलाई चाहिँ प्रकाशको पुस्तकमा जब पाँचौँ छाप खोलियो, उनीहरूलाई वस्त्र दिएको छ, उनीहरूको वस्त्रको रक्षा थियो। तर नहुनेहरू चाहिँ नाङ्गै हिँड्छ त्यो दिन चाहिँ नि, उनीहरूको नग्नता देखिन्छ, लज्जित हुन्छ। अहिले त सबैजनाले प्रभुकै नाम बोकेर हिँडिरहेको छ नि, त्यो दिन लज्जित है गर्छ है। त्यस व्यवस्थामा हेर्नुहोस्, अब 16 अध्याय, व्यवस्था 16 अध्याय पहिले खोल्नुहोस्। परमप्रभुको चाडमा आइकन अब यहाँ जोडिन्छ यो कुरालाई। सो 16 अध्यायको 13 पद तपाईँको अब नेपालको बाइबलमा पढ्नु हुँदैछ भने शीर्षकमै लेखेको छ है। शीर्षकमै के लेखेको छ हेर्नुहोस् त, 16:13मा हजुर, छाप्रोबासको चाड, इङ्ग्लिसमा Feast of the Booths, Tabernacles भनेर लेखेको छ। हेर्नुहोस् अब त्यहाँको त्यसको पहिलो लाइन हेर्नुहोस्, यहाँ भन्दैछ आफ्नो खला र दाखको कोलबाट, दुईवटा कटनीको कुरा गर्दैछ। एउटा चाहिँ खला भन्दैछ, इङ्ग्लिसमा थ्रेसिङ फोल्ड भनेको छ, फ्लोर भनेको छ, अनि अर्को चाहिँ के भनेको छ, वाइन प्रेस, होइन, threshing floor and wine press भनेको छ। सुन्नुहोस् है, यो वचनलाई अन्डरलाइन गरेर राख्नुहोस्, किनभने परमेश्वरको वचन चाहिँ व्यवस्था आत्मिक हो नि त। आत्मिक भएको कारणले गर्दाखेरि चाहिँ अब मेरो त खेत पनि छैन है, खला पनि छैन है, त्यहाँदेखि के छ, दाखको कोल पनि छैन, कुरा आएन। त्यही माथि म त नेपाली जात पर्यो, हामी त जाँडहरू बनाउने मान्छेहरू हो, कोदो खानेहरू हो है, त्यस्तो खालके कोही कोही बेला इन्टरप्रिटेसन हुन्छ। सुन्नुहोस्, यो वचनको चाहिँ आत्मिक अर्थ छ, के चाहिँ हो त? सो एनिवेज के भन्दैछ, 13 पद हेर्नुहोस्, आफ्नो खला र दाखको कोलबाट सबै कुरा बटुलिसकेपछि तिमीहरूले 7 दिनसम्म छाप्रोबासको चाड मान्नु। सो त्यो चाहिँ के थियो? त्यो चाहिँ रेस्ट है। त्यसले चाहिँ के देखाउँदैछ? एउटा कम्प्लिट रेस्टलाई देखाउँदैछ, कम्प्लिट रेस्टलाई 7 दिनसम्म। अरू बेला चाहिँ के हुन्थ्यो, 6 दिनसम्म काम गर्थ्यो, एक दिन चाहिँ बिसाउँथ्यो। तर अब चाहिँ के भयो, यो चाहिँ 7 दिन कम्प्लिट रेस्ट देखाउँदैछ। सो अब त्यसलाई नि तपाईँले हेर्नुभयो भने मैले यो नक्सा पनि देखाएँ, हेर्नुहोस् तपाईँले यो नक्सालाई। प्रकाशको पुस्तक 14 अध्यायको 14देखि 16 पदमा गयो भने यो जुन चाहिँ व्यवस्था 16को 13मा लेखेको त्यो कटनीको बारेमा त्यसलाई एक्सप्लेन गरेको छ। अघि व्यवस्थाको समयमा चाहिँ त्यसको आत्मिकी अर्थ खोलिएको थिएन, तर प्रकाशको किताब 14 अध्यायको 14देखि 16 पदसम्ममा चाहिँ त्यसको आत्मिकी अर्थहरू खोलिँदैछ। सो तपाईँले व्यवस्थाको किताब 16को 13मा चाहिँ तपाईँले प्रकाश 14को 14देखि लिएर कतिसम्म लेख्नुहोस् भने 20 पदसम्म लेख्नुहोस्, किनभने यहाँ दुईवटा कटनी छ, दुई किसिमको कटनी छ। सो हेर्नुहोस्, प्रकाशको किताब 14 अध्यायको 14देखि 16 म यहाँ पढिदिनु पर्यो। अनि मैले हेरेँ, एउटा सेतो बादल र त्यसमाथि बस्नुभएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ, जसको शिरमा सुनको मुकुट थियो र हातमा एउटा धारिलो हँसिया थियो। धारिलो हँसिया थियो अरे हातमा है। त्यहाँदेखि के भन्दैछ? हँसिया थियो। अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए र बादलमाथि बस्नुहुनेलाई चर्को स्वरले भन्यो, तपाईँको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनकि पृथ्वीको बाली पुरै पाकिसकेको छ। सो अघि व्यवस्थाको किताब 16 अध्यायको 13 पदमा चाहिँ के भन्दै थियो? तिमीहरूले कुन चाहिँ फसल अरे पहिला? खलाको, थ्रेसिङ फोल्ड, फ्लोर, फोल्ड भन्दो रहेछ अघिदेखि, थ्रेसिङ फ्लोर, खलाको। सो यहाँ भन्दैछ पृथ्वीको सम्पूर्ण बाली। सो प्रभुले के भन्नुभयो? खेत चाहिँ के हो? यो पृथ्वी हो भन्नुभएको छ नि त है। सो पृथ्वीको सम्पूर्ण बाली के भइसकेको छ? पाकिसकेको छ। सो त्यसलाई चाहिँ अघि व्यवस्थाको किताब 16 अध्यायमा खलाको पहिला के गर्नु पर्थ्यो? फसललाई बटुल्नु पर्थ्यो। त्यसको बादमा केसको फसल बटुल्नु पर्थ्यो? हजुर, त्यसको बादमा केसको बटुल्नु पर्थ्यो? हेर्नुहोस् त, व्यवस्था 16को 13मा केसको? हजुर, दाखको गोल। मसँगै हुनुहुन्छ तपाईँहरू? हजुर, कतिजनाले कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, ध्यान दिनु भने मात्रै बुझ्छ तपाईँले। यसलाई ध्यान दिएन भने चाहिँ फेरि केही न केही हुन्छ। फेरि ध्यान दियो भने चाहिँ तपाईँले कुरा डल्लै बुझ्नुहुन्छ आज। त्यहाँदेखि चाहिँ तपाईँलाई मजा आउँछ परमेश्वरको ललाई पढ्दै गर्दाखेरि नि। व्यवस्थाको किताबमै यीशु ख्रीष्टको पुनरागमनको कुरा गरिसकेको रहेछ। व्यवस्थाको किताब 16 अध्यायमै प्रभु यीशु ख्रीष्टको ऱ्याप्चरको कुरा गरिसकेको रहेछ। अन्त पढ्नु जानेन भने चाहिँ हामी के भन्छौँ? छैन भनेर भनिदिन्छौँ। सिम्पल कुरा, छैन। सो हेर्नुहोस्, सो के भयो? पहिलो कटनी चाहिँ कुन चाहिँ भएको रहेछ? हजुर, कुन चाहिँ? खलाको। सो त्यसलाई चाहिँ प्रकाशको किताब 14 अध्यायको 14 पदमा चाहिँ के भन्दैछ? पृथ्वीको कटनी, पृथ्वीको पुरै बाली पाकिसकेको छ है, पृथ्वीको बाली भनेको छ। सो त्यसलाई चाहिँ पृथ्वीको बाली भन्दैछ। हेर्नुहोस् ल, यहाँ तपाईँलाई म देखाउँछु। सो पृथ्वीको बाली, पृथ्वीको बाली, पृथ्वीको बाली पुरै पाकिसकेको छ। यसरी बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो अनि पृथ्वीको कटनी भयो। सो यो कटनी चाहिँ कुन चाहिँ कटनी हो? पहिलो कटनी हो। यो कटनीलाई चाहिँ पहिलौठे फल, ऱ्याप्चर भन्छ, पहिलो पुनरुत्थान। यसलाई चाहिँ पहिलो पुनरुत्थान। अब त्यसको बादमा अब यसकै यही भर्सलाई कन्टिन्यू गर्छु। त्यहाँदेखि चाहिँ फेरि 17 पद हेर्नुहोस्, प्रकाश 14को 17। अब एउटा बुकमार्क चाहिँ व्यवस्था 16को 13मा राखिराख्नुहोस्, 16को 13मा राखिराख्नुहोस्। त्यहाँदेखि तपाईँले प्रकाश 14को 17देखि म पढ्छु, त्यहाँदेखि पल्टाउँदै हेर्नुहोस् त्यसलाई, यता पल्टाउँदै हेर्नुहोस्, उता पल्टाउँदै हेर्नुहोस्, दुईटालाई पल्टाउँदै हेर्नुहोस्। सो तपाईँले के देख्नुहुन्छ भन्दाखेरि अब यहाँ यो प्रकाश 14को 17देखि लिएर 20 पदमा के भन्दैछ? अनि स्वर्गमा भएको मन्दिरबाट एउटा अर्को स्वर्गदूत बाहिर आए र तिनीसँग पनि एउटा धारिलो हँसिया थियो। तब वेदीबाट अर्को स्वर्गदूत आएर जसको आगोमाथि शक्ति थियो, धारिलो हँसिया लिनेलाई चर्को स्वरले भने, तिम्रो धारिलो हँसिया चलाऊ। है, भाषा पनि अर्को अर्को छ। अघि चाहिँ आकाशमाथि बस्नेलाई भन्दैछ, तपाईँको चलाउनुहोस् है, तपाईँको हँसिया लिनुहोस् र कटनी गर्नुहोस् भन्दैछ। अब यहाँ चाहिँ दुईजना स्वर्गदूत बात मार्दैछ साथी साथी, तिम्रो चलाऊ।
हेर्नुहोस् है, तिम्रो र तपाईँको प्रोटोकल रहेछ नि त्यहाँ पनि है। र पृथ्वीको अङ्गुरको झुप्पाहरू जम्मा गर। पृथ्वीको केलाई गर्नु अरे? अङ्गुरको झुप्पा। अब तपाईँ यता आउनुहोस्, व्यवस्था किताब 16 अध्यायको 13 पद है। अङ्गुर भनेको के हो? दाख, इङ्ग्लिसमा ग्रेप्स, भाइन है। सो that तपाईँ अहिले वर्डमा कन्फ्युज नहोस् भनेर यहाँ भन्दैछ, प्रकाश व्यवस्था 16को 13मा भन्दैछ, आफ्नो खला र दाखको कोलबाट सबै कुरा बटुलिसकेपछि 7 दिनसम्म तिमीहरूले के मान्नु? छाप्रोवासको चाड मान्नु। अब यहाँ पनि त्यही भन्दैछ। अब फेरि प्रकाश 14 अध्यायको 18 पदमा पढ्दैछ, तिम्रो धारिलो हँसिया चलाऊ र पृथ्वीको अङ्गुरका झुप्पाहरू जम्मा गर, किनकि पृथ्वीको अङ्गुर पुरै पाकिसकेका छन्। तब स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए र पृथ्वीको अङ्गुरको फसल जम्मा गरे र त्यसलाई चाहिँ कहाँ हालेछ? परमेश्वरको क्रोधको दाखकुण्डमा फालिदियो। सो त्यो पृथ्वीको जुन चाहिँ अङ्गुरहरू छ त्यसलाई चाहिँ कहाँ हालिदियो अरे? परमेश्वरको क्रोधको ठुलो दाखकुण्डमा फालिदियो। र सहर बाहिरको, अब एउटा चाहिँ सहरभित्र छ, अघिको पहिलो फसल चाहिँ कहाँ पुग्यो? सहरभित्र ढुकुटीमा पसिसकेको छ। अब यो चाहिँ कहाँ छ? सहरदेखि बाहिर। अब फरक पऱ्यो नि, छुट्यो नि है। दुईवटा फसल छुटेको छुटेन? दुईवटा फसल सँगै छ, तर अब दुईवटा फसलको कटनी छुट्यो, एउटा लगिन्छ, अर्को छ। अब मत्तीमा त्यही लेखेको छ, लुका किताबमा त्यही लेखेको छ है। सो हामी आफैलाई चाहिँ के सम्झिन्छ, म चाहिँ छोडिनेमा होइन, म चाहिँ लगिनेमै हो। तर तपाईँ लगिनेमा हो कि होइन, त्यसको प्रमाण अघि मैले पहिल्यै देखाएँ। लगिनेहरू चाहिँ घृणा, सतावट, सङ्कष्ट, रुवाईमा जान्छ पहिला, अहिले वर्तमान समयमा गइरहेको हुन्छ। सो ओ मेरोबाट यो हटोस् भनेर कतिजनाले प्रार्थना गरी माग्छ, मलाई प्रार्थनै गर्नु मन पर्दैन त्यो। किन? तपाईँले अनर पाइरहेको छ, सम्मान पाइरहेको छ, मैले कसरी हटाइदिनु? हामीले कतिवटा कुरा हटाइदिनु सक्छ नि मान्छेको। सपोज मैले कसैकोबाट केही पाएँ, उसको भक्कु पृथ्वीमा प्रशंसा गरेँ भने भाग घट्छ नि त। र त्यसले गर्दाखेरि चाहिँ हामीलाई भनेको छ, तिमीले दिँदाखेरि पनि दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् है, किनभने घट्छ कतिवटा कुराहरू। अब घोडाको लगाम भनेको त निकै हो नि। ए घोडाको लगाम भन्ने चाहिँ कमसेकम 4 फिट या अब एकदमै पुड्के घोडा छ भने पनि 3, 3.5 फिट हुन्छ, त्यति साह्रो हो। त्यहाँसम्म पुग्ने गरी त्यो रगत रक्तपात भयो है। त्यो दिन रगत बग्छ नि, डरलाग्दो। त्यो चाहिँ कुन चाहिँ समय हो भन्दाखेरि चाहिँ त्यो चाहिँ महासङ्कष्टको समय हो। सो अब यहाँ तपाईँले हेर्नुभयो भने नि, अब यहाँ यो महासङ्कष्टको समय चाहिँ कस्तो छ भने नि, दुईवटा भागमा बाँटेको छ। अब यो नक्सालाई हेर्नुहोस्, यो दुईवटा भागमा बाँटेको छ। मत्तीको किताब 24 अध्यायको 8 पदमा चाहिँ प्रभुले के भन्नुभएको छ, त्यसलाई एउटालाई प्रसव वेदनाको सुरु भनेको छ, beginning of the birth pang भनेको छ, प्रसव वेदनाको सुरु भनेको छ। अनि अर्को चाहिँ के भनेको छ, महासङ्कष्टको समय। सो एउटा चाहिँ प्रसव वेदनाको सुरु, अर्को चाहिँ महासङ्कष्टको समय, ग्रेट ट्रिबुलेसन। सो त्यो चाहिँ दुईवटा भागमा बाँटेको छ, 3.5 वर्ष, 3.5 वर्ष। अब यो कस्तो हुन्छ, यसलाई पनि म तपाईँलाई बुझाइदिनु पऱ्यो है।
यसको नक्सा पनि तपाईँलाई बुझाइदिनु पर्यो। सो पहिलो भाग प्रसव वेदनाको समय। अब प्रसव वेदनाको समय भनेको चाहिँ प्रभुले भन्नुभयो नि, मत्तीको किताब 24 अध्यायमा के भन्नुभएको छ भने नि, त्यो दिनहरूमा हाय गर्भवती र दुध खुवाउनेहरूलाई है। ऊ प्रसवमै हुन्छ नि, ऊ नानी त जन्माइसक्यो, तर नानी जन्माइसकेर पनि ऊ केही दिनसम्म एउटा प्रसवलाई उसले अनुभव गरिरहेको हुन्छ। नानी पनि सानो छ, अब ऊ हेल्पलेस हुन्छ त्यो आमा है। तर बाइबलले के भन्दैछ, त्यो दिन चाहिँ कस्तो भन्दैछ भने नि, त्यो दिन चाहिँ दुध खुवाउने है, र दुध खुवाउनेहरूलाई यसो भनेर लेखेको छ। तपाईँले कहाँ भेटाउनुहुन्छ भने नि, मत्तीको किताब 24 अध्यायको 19 अनि 20 पदमा, त्यो दिन चाहिँ हाय गर्भवतीहरू र दुध खुवाउनेहरूलाई त्यो दिनमा। अब अर्कोपल्ट पनि बाइबलमा गर्भवतीको कुरा गरेको छ, तर त्यो चाहिँ कहाँ कुरा गरेको छ भन्दाखेरि यूहन्नाको किताब 16 अध्यायमा, यूहन्ना किताब 16 अध्यायमा पनि गर्भवतीको कुरा गर्दैछ। त्यहाँ चाहिँ के भन्दैछ भने नि, एउटा नानीले एउटा प्रसूतिलाई चाहिँ केसँग तुलना गरेको छ भन्दाखेरि चाहिँ एउटा नानी जन्माउँदै गर्दाखेरि कस्तो हुन्छ है, त्यो नानी जन्माउने एउटा चाहिँ समयमै नानी जन्मेको छ भने चाहिँ के भयो, त्यो यो पीडा, यो कष्ट है, घृणा, सतावट, सङ्कष्टको समयमा नै अहिले नै हामीले है, हामीले केही कुरालाई गर्भधारण गरेको छौँ, हामीले जन्माएको छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो। अहिले नै जन्माएको छ भने चाहिँ यो समयमा त्यो चाहिँ त्यो वर्तमान समयलाई चाहिँ के भनेको छ, लुका किताब 16 अध्यायमा, 16 अध्यायको कहाँदेखि हो भने नि, 21देखि पढ्छु ल म एकपल्ट। अब त्यो 16को 21मा चाहिँ तपाईँले मत्ती 24को 19 लेख्नुहोस्। तर त्यो दुईवटा डिफ्रेन्ट गर्भधारणहरू हो। एउटा चाहिँ वर्तमान कष्टलाई पनि गर्भधारणसँग नै तुलना गरेको छ, प्रसूतिको अनुभव गरिरहेको हुन्छ। सो कतिजनाले नि जब स्पिरिचुअल एक्सपिरियन्सेसहरूबाट जान्छ, लिटरली पनि गर्छ है, नानी जन्माउनु आँटेको जस्तो दुख्छ पनि कतिलाई, सायद कतिले गर्नुभएको छ होला। कोही छ त्यस्तो यो कोठाभित्र कोही छ त्यो दुखाइलाई अनुभव गर्नुहुने? जुममा हुनेहरू कोही हुनुहुन्छ? तपाईँले नि त्यो ठाउँमा है एकजना हुनुहुन्छ, आमा हुनुहुँदो रहेछ, अरू कोही हुनुहुन्छ जसले चाहिँ त्यो सेवकाईको दौरानमा या प्रार्थना गर्दै गर्दाखेरि त्यो प्रसूति प्रभु येशू ख्रीष्टले पनि अनुभव गर्नुभयो नि, रगत आन्टीले पनि गर्नुभएको रहेछ, रगत र पसिना झरेको लिटरली। अनि कतिले एक्सपिरियन्स सेयर पनि गरेको छ मसँग। र त्यो चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ नि यसरी लेखेको छ यूहन्ना किताब 16 अध्यायको 21 पद। त्यो चाहिँ अब त्यो र प्रसव वेदनाको समय मत्तीको किताब 24 अध्यायको 8 पदमा भनेको र यूहन्ना 16को 21मा के फरक छ, म त्यो डिफ्रेन्सलाई बताउँदैछु है। सो खोलेर हेर्नुहोस्, यो नोट्समा छैन। सो यो नोट्समा छैन, त्यसले गर्दाखेरि तपाईँले खोलेर हेर्नुहोस्। यसो भनेर लेखेको छ, बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनकि तिनको बेला आएको हुन्छ। तर जब तिनले बालक जन्माउँछ तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालक जन्म भयो भन्ने कुरामा तिनीहरू हर्षित हुन्छ। अब 22 पदमा येशू ख्रीष्टले भनेको स्टेटमेन्टलाई सुन्नुहोस्, यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूको हृदय आनन्दित हुनेछ, अनि कसैले तिमीहरूको आनन्द खोस्ने छैन। अहिले वर्तमान समयमा if we go through that suffering, तर वर्तमानको नि त्यो कष्टको ठाउँमा जानु चाहिँ कतिजना चाहिँ के भन्छ, ओ पुरा रेजिस्ट, ओ मान्छेले मलाई यसो भन्यो है। अब यहाँ अहिले जुममा म कतिजनालाई ब्याक सरिहाल्यो। प्रसूति आउनु आँट, जन्माउनु आँट, गर्भधारण गर्नु आँट, गर्भधारण गरेको पनि थियो, एबोर्सन भयो, गर्भपात भयो, गर्भपात भयो। किनभने बाइबलले भन्दैछ नि, एउटा नानीले गर्भधारण गर्दै गर्दाखेरि चाहिँ के हुन्छ, उसलाई पीडा हुन्छ, एउटा आमालाई पीडा हुन्छ, उसले बालक जन्माउँदा पीडा हुन्छ है। ऊ एक जिउ मात्रै थियो, दुई जिउ हुँदाखेरि त उसको लागि त पीडै हो नि। उसको सुन्दरतादेखि लिएर कस्तो हुन्छ, नानी जन्माउनु आँटेको आमा राम्री थियो भने पनि नराम्री हुन्छ नि, ओठहरू पनि यत्रो फुल्लेको, नाकहरू पनि यत्रो ढोँडे भएको, अनुहारको सेप, जिउको सेप, सेप न ढेप हुन्छ सबै है। त्यस्तै त्यो पीडाबाट जाँदै गर्दाखेरि नि हामी will lose so many of our things. तर कतिजना चाहिँ के हुन्छ, त्यही कुरालाई मेन्टेन गर्नुको लागि बरुभन्दा एबोर्सन गर्दै बस्छ। एउटा प्रसूति चाहिँ यो हो जो चाहिँ पहिलो पुनरुत्थानभन्दा पहिला गर्ने अनुभव हो। त्यसलाई चाहिँ के भन्दो रहेछ? घृणा, सतावट, सङ्कष्ट अनि रुवाई हो त्यो चाहिँ। तर अर्को प्रसूति चाहिँ मत्तीको किताब 24 अध्यायको कतिमा थियो अघि? हजुर, 19मा थियो। के भन्दैछ? हाई गर्भवती र दुध खुवाउनेहरूलाई त्यो दिनमा। अब यो चाहिँ कुन चाहिँ समयमा हो? मत्ती 24को 8 पद अनुसार त्यो त प्रसव वेदनाको सुरु भयो। अब त्यो दिनमा चाहिँ हाई भन्दैछ, त्योभन्दा अगाडिको चाहिँ धन्य भन्दैछ। बुझ्नुभयो? अघि यूहन्नाको किताबमा के भन्दैछ? धन्य भने नि उनीहरूलाई, ऊ खुसी हुन्छ अरे नि। तर त्यो दिन चाहिँ नि खुसीको दिन हुँदैन है। बाइबलमा हामी देख्छौँ नि, त्यस्तो दुईवटा घटना देख्छौँ। जब राहेलले बेन्यामिनलाई जन्माउँदै थियो, ऊ मर्यो। उसको लागि ऊ छोरा जन्मियो भन्दाखेरि पनि ऊ खुसी भएन। जब एली पुजारीको बुहारीले, एउटा बुहारीले नानी जन्माउँदै थियो, त्यति बेला के भइसकेको थियो? इजरायलबाट परमेश्वरको महिमा हराएको थियो। अनि त्यसलाई के भने त्यो ठाउँ, त्यो नानीको नाम इकाबोद है। बेन्जामिनको नाम पनि पहिला बिनोनोइ थियो, वेदनाको पुत्र थियो, तर बादमा गएर बेन्जामिन भनेर राखेको। सो यो छोराको नाम पनि इकाबोद। सो त्यति बेलाको त्यो प्रसव वेदना चाहिँ नि it will be like Ichabod. किन भन्नुहोस् त? पवित्र आत्मा उठाइसकेको हुन्छ, इकाबोद देख्छ। सो सूर्यमुनि केही कुरा नयाँ छैन। Nothing is new under the sun. केही पनि नयाँ छैन। सो दोस्रो त्यति बेला चाहिँ के हुन्छ नि, प्रसव वेदनाको समयमा मैले अघि तपाईँलाई देखाउँदै थिएँ। अब त्यो अङ्गुर चाहिँ दोस्रो कटनी हो नि त है। सो अब दुईवटा कटनी छ। अब एउटा चाहिँ प्रसव वेदनाको समय छ। सो त्यो प्रसव वेदना चाहिँ त्यति बेला चाहिँ कसमाथि पर्ने रहेछ? त्यति बेला चाहिँ प्रभुलाई विश्वास गर्नेहरूमाथि होइन, प्रभुलाई विश्वास नगर्नेहरूमाथि पर्छ, वचनलाई आज्ञा पालन नगर्नेहरूमाथि पर्छ। रोमीको किताब 2 अध्यायको 6देखि लिएर 9 पद। रोमीको किताब 2 अध्यायको 6देखि लिएर 9 पदमा के भन्दैछ हेर्नुहोस् तपाईँले खोलेर। सो यहाँ के भन्दैछ? किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम, अब फर्स्टमा चाहिँ धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेलाई अनन्त जीवन। त्यो मान्छेको लागि त अनन्त जीवन सुरु भइहाल्यो, उठाइहाल्यो नि त ऊ, अनन्त जीवन भइहाल्यो। दोस्रो पीडा, दोस्रो मृत्युको पीडाले उसलाई सताउँदैन पनि, उसले अनन्त जीवन पायो। प्रकाशको पुस्तक 20 अध्यायको 6 पदले के भनेको छ? पहिलो पुनरुत्थानमा भाग पाउनेहरू धन्यको हो, दोस्रो मृत्युको तिनीहरूलाई पीडा हुँदैन। So they have entered into eternal life, अनन्त जीवन। कसको लागि? कसको लागि रहेछ अनन्त जीवन? हेर्नुहोस् त, सबैको लागि रहेछ? हजुर, कसको लागि रहेछ? हजुर, धैर्यसँग असल काम गर्नेहरूको लागि चाहिँ गरेर महिमा, इज्जत र अमरत्व खोज्नेलाई चाहिँ अनन्त जीवन दिनुहुन्छ। अब हेर्नुहोस्, तर झगडालु, सत्यको पालन नगर्ने, दुष्टतामाथि हिँड्नेमाथि चाहिँ क्रोध र रिस पर्नेछ। अब यो मान्छेले भनेको भए त कस्तो रिस उठ्थ्यो होला, घुसी घुसी दिन्छु त्यसलाई भेट्यो भने त भन्ने जस्तो लाग्छ होला है। परमेश्वरको वचनले भनेको नि यो चाहिँ। मान्छेले भन्यो भने चाहिँ को हो तँ मलाई न्याय गर्ने भन्छ नि छाती पक्रेर है। र परमेश्वरको वचनले भनेको यो। परमेश्वरको छाती पक्रिनु सक्नुहुन्न तपाईँ। यहाँ चाहिँ नि तपाईँले जमघट भेला गरेर नि धर्ना लगाएर जित्दैन यहाँ चाहिँ। त्यो दिन चाहिँ अच्छे अच्छेको पनि नि सबैजनाको त्यो दिन चाहिँ पीडा देखा पर्छ। सो बाइबलले भन्दैछ, खराब काम गर्ने हरेकमाथि चाहिँ सङ्कट र आपत आइपर्नेछ। अब त्यो चाहिँ कुन चाहिँ समय रहेछ? वेदनाको समय, प्रसव वेदनाको समय। पहिले को माथि? यहुदीमाथि। यहुदीमाथि भनेको चाहिँ प्रभुलाई विश्वास गर्नेहरूमाथि। पहिला चाहिँ कसले सताउँछ त्यति बेला? दुईटा, एउटा चाहिँ थुमाको क्रोध हुन्छ, अनि त्यति बेला अधर्मको मानिस देखा परिसकेको हुन्छ, man of sin. Man of सिनले उसलाई खेद्दै गरेको हुन्छ। अनि त्यति बेला के हुन्छ? अब थुमा क्रोध पनि पर्छ।
तर त्यो समय चाहिँ नि यति डरलाग्दो सोल विनिङ हुन्छ। मैले अस्तिदेखि तपाईँलाई भनिरहेको छु, तपाईँले मान्छेलाई जो जसलाई सुसमाचार सुनाउनु भएको छ नि, आज पत्याएको छैन, आज यो वचनहरू नपत्याउनेहरू छ नि, एकै सेकेन्डमा पत्याउँछ उनीहरूले, हो रहेछ भनिकन। अनि त्यति बेला उनीहरूको अगाडि दुईवटा चुनाव हुन्छ, अन्तसम्म विश्वासलाई थामेर राख्ने, स्थिर रहने, या त छाप लिने। अन्त बाइबलले के भनेको छ? अन्तसम्म स्थिर रहनेले चाहिँ के पाउँछ? उद्धार पाउँछ भनेको छ नि। उद्धार भनेको पापको क्षमा भनेको है। तर नरहनेहरूले चाहिँ के गर्छ? उनीहरूले छाप लिन्छ। सो हामीले त्यो वचनलाई कस्तो रङफुल्ली चलाइरहेको हुन्छ, अन्तसम्म स्थिर रहनेलाई भन्दाखेरि चाहिँ। त्यो चाहिँ नि महासङ्कष्टको बिचको हो, हुनु त अरू बेलाको लागि पनि हो, तर त्यो कन्टेक्स्ट प्रभु येशू ख्रीष्टले कुन चाहिँ सन्दर्भमा भन्दै हुनुहुन्थ्यो, हामीले सन्दर्भलाई बुझ्नु आवश्यक छ। सो पहिला चाहिँ को माथि आउने रहेछ? यहुदीमाथि। यहुदीमाथि भनेको चाहिँ को हो? वचन जान्ने, वचन सुनेको है। त्यहाँदेखि चाहिँ अन्य जातिहरूमाथि पनि नेक्स्ट 3.5 इयर चाहिँ महासङ्कष्ट हुन्छ। यति साह्रो वेल प्रभुले यति साह्रो परमेश्वरको वचनले सही प्रकारले भनेको छ। यो नक्सा हेर्नुहोस् ल, हेर्नुहोस् है, महासङ्कष्टको नक्सा हेर्नुहोस्। सो महासङ्कष्टको समयको पहिलो 3.5 वर्ष चाहिँ के रहेछ? पहिलो 3.5 वर्ष चाहिँ प्रसव वेदनाको समय छ यहुदीहरूमाथि। अर्को समय चाहिँ महासङ्कष्टको समय अन्य जातिहरूमाथि। दुईटैलाई पर्यो। अब यो महासङ्कष्टको समयमा त के हुन्छ? थुप्रोजना मान्छे अलरेडी प्रभुको छाप नलिनेहरूलाई मारिसकेको हुन्छ, उनीहरू मारिसकेको हुन्छ, उनीहरूको गन्ती पनि पुरा हुँदै गरेको हुन्छ, शहीदको गन्ती पुरा हुँदै गरेको हुन्छ। किनभने शहीदको गन्ती पुरा नभइन्जेलसम्म चाहिँ के हुँदैन? ख्रिस्टको पुनरागमन हुँदैन नि त। तर त्यो गन्तीको बिचमा चाहिँ पहिलोटे फलहरू चाहिँ उठाइसकेको हुन्छ। अब यो नक्सालाई क्लियरली बुझ्नुहोस् है। तपाईँलाई मैले थ्योरी प्रचार गरेको होइन, मैले वर्ड बाई वर्ड परमेश्वरको वचन देखाउँदै प्रचार गर्दैछु एक एकवटा। यसमा निकै एफोर्ट लागेको छ, सुन्नुहोस्। सो अब यहाँ हेर्नुहोस्, अब प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो अघि जुन चाहिँ त्यो रगत दाखको कोलको थियो, तपाईँले देख्नुभयो, दाखको कोल चाहिँ कहाँ कहाँ घोप्टाएको थियो? सहरदेखि बाहिरको कोलमा, दाखको कोलमा। अनि त्यो किन दाखले चाहिँ केलाई रिप्रेजेन्ट गर्दैछ? अब त्यो यो केसमा चाहिँ केलाई देखाउँदैछ भन्दाखेरि चाहिँ अब परमेश्वरको वचनले यसरी भन्दैछ, यर्मियाको किताब 25 अध्यायको 15 देखि लिएर 16 पद हेर्नुहोस्। ओके, त्यो हेर्नुहोस् ल, मैले अर्को रेफरेन्स पनि हेर्दैछु। यहाँ थुप्रो छ, यसको त थुप्रो रेफरेन्स छ। अब यसलाई म देखाउँछु तर तपाईँलाई, सो that अब यो टिचिङ दिने अब समय फेरि आउँछ कि आउँदैन, वा अर्को पालिको फिस्टमा हामी हराइसकेको हुन्छ कि है। त्यो धन्य आशालाई पर्खिरहेको छ हामीले। र त्यसले गर्दाखेरि आज अब यसलाई दिइराख्नुपर्छ समयमै। सो यर्मियाको किताब 25 अध्यायको 15 देखि लिएर 16 पदमा यसो भनेर लेखेको छ, परमप्रभु इजरायलका परमेश्वरले मलाई यसो भन्नुभयो, मेरो हातबाट क्रोधको दाखमद्यले भरेको यो कचौरा ले र ती जम्मै जातिहरू जस कहाँ म तँलाई पठाउनेछु उनीहरूलाई पिउन लगा। मैले उनीहरूको बिचमा पठाएको तरवारको कारणले गर्दा यो पिएर तिनीहरू धर्मराउनेछ। अघि किन त्यो रगत चाहिँ नि घोडाको लगामसम्म भनेको, किन भनेको भन्दाखेरि चाहिँ त्यसले चाहिँ के देखाउँदो रहेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ घोडाको लगामले तरवार लडाइँ देखाउँदैछ। सो त्यति बेला चाहिँ ग्रेट, अब त्यो ऱ्याप्चर हुने बित्तिकै अब अहिलेको टर्ममा भने third world war, nuclear weapon सबै अहिले सबैले धमास मात्रै देखाउँछ, चलाइदिउँ पड्काइदिउँ पड्काइदिउँ मात्रै भन्दैछ, कसैले पड्काएको छैन। तर त्यति बेला चाहिँ नि whatever and everything and anything सबै हुन थाल्छ, सबै हुन थाल्छ। किनभने अहिलेसम्म जसले रोकेर राखेको छ त्यो सबै कुरालाई उहाँ नै लिफ्ट अप हुनुहुन्छ। अब मैले अघि तपाईँलाई एउटा पोइन्ट भनिरहेको छु यहाँ। अब यो जुन चाहिँ ऱ्याप्चरको समय छ, त्यो ऱ्याप्चरको समयमा चाहिँ के कसले चाहिँ अहिलेसम्म हुनदेखि रोकिरहेको छ भन्दाखेरि चाहिँ त्यो रोकेर राख्नुहुने चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले रोकेर राखिराख्नु भएको छ। तर अब के भयो भन्दाखेरि चाहिँ त्यहाँ यसरी लेखेको छ, यसरी लेखेको छ दोस्रो थेसलोनिकी 2 अध्यायको 7 देखि लिएर 12 पदमा। अहिलेसम्म चाहिँ यो हुनुदेखि समबडी स्टपिङ, कसैले रोक्दैछ। दोस्रो थेसलोनिकी 2 अध्यायको 7 देखि लिएर 12 पदमा यसरी लेखेको छ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल रोकि नै राख्नुहुन्छ। उहाँ चाहिँ कसको कुरा गरेको हो? Holy Spirit, Holy Spirit. So जब चर्च लिफ्ट हुन्छ नि, चर्च भनेको चाहिँ पहिलोटे फल, चर्च भनेको चाहिँ दुलही, चर्च भनेको चाहिँ बिल्डिङ होइन, चर्च भनेको चाहिँ समूह होइन, समूह होइन, चर्च भनेको चाहिँ बिल्डिङ पनि होइन, चर्च भनेको चाहिँ सम्प्रदाय पनि होइन, चर्च भनेको चाहिँ पवित्र आत्माको मन्दिरलाई चर्च भन्छ। सो तपाईँ चर्च जाने व्यक्ति हुन सक्नुहुन्छ, तर पवित्र आत्माको मन्दिर नहुन सक्छ है। सो यहाँ हेर्नुहोस् है, सो बाइबलले के भन्दैछ? किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुन्छ। तब त्यस पापको मानिस प्रकट हुन्छ, जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुन्छ र उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुन्छ। त्यसले के गर्छ? शैतानको काम बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्ह र चमत्कारसहित नाश हुनेहरूलाई छलमा पार्न समस्त दुष्टता साथ आउँछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र यसरी बाँच्न इन्कार गरे। सो अघि मैले टपमा पनि तपाईँलाई त्यही देखाउँदै थिएँ, कसमाथि चाहिँ क्रोध आइपर्छ भन्दाखेरि चाहिँ झगडालु, सत्यको पालन नगर्ने है। एक्ज्याक्टली त्यही वर्ड चलाएको छ दोस्रो थेसलोनिकीमा पनि त्यही वर्ड चलाएको छ। कसलाई चाहिँ छल्ने रहेछ शैतानले? सत्यलाई प्रेम नगर्नेहरूलाई है। सो के भन्दैछ? त्यो मान्छे कसलाई आउँछ भन्दाखेरि चाहिँ उनीहरू सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गर्नेहरूलाई चाहिँ नि त्यसले डिसिभ गर्छ। हेर्नुहोस् है, अब त्यो चाहिँ कुन चाहिँ समय हो? त्यो समय चाहिँ कुन चाहिँ हो? प्रसव वेदनाको। सबैले भन्नुहोस् त, प्रसव वेदना भन्नुहोस् त, प्रसव वेदना। सो महासङ्कष्ट चाहिँ दुईवटा भागमा बाँटिएको छ। पहिलो 3.5 वर्ष चाहिँ के हो? प्रसव वेदना। दोस्रो 3.5 वर्ष चाहिँ महासङ्कष्ट। यस्तो समय त्यो दिन नघटाएको भए कोही पनि बाँच्न सक्ने थिएन भन्ने त्यो दिन हो त्यो चाहिँ है। ग्रेट डिस्ट्रेस, यस्तो डरलाग्दो, ज्याकब्स ट्रबल भनेको छ है त्यस्तो दिन। सो उनीहरूले सत्यलाई प्रेम नगर्नेहरूलाई। सो आज सत्यलाई प्रेम गर्न तपाईँ तयारी हुनुहुन्छ? Are you ready? है, के तपाईँ सत्यलाई प्रेम गर्नलाई तपाईँ तयारी हुनुहुन्छ है? आज यदि सत्यलाई प्रेम गर्दैनौँ हामी, सत्यलाई प्रेम गर्नु र यसरी बाँच्नु इन्कार गरिरहेको छ। मुखले गरेको छैन नि, शब्दले भनेको छैन, तर व्यवहारले बताइरहेको छ, व्यवहारले बताइरहेको छ, रिस उठिरहेको छ, झर्को लागिरहेको छ, सत्यलाई प्रेम गर्नु मन, त्यही दुइटै त्यही कन्डिसन दिएको छ माथि। दोस्रो रोमी 2:6 देखि लिएर 9 पदमा पनि के भन्दैछ? सत्यको पालन नगर्ने, 8 पदमा सत्यको पालन नगर्ने, त्यही वर्डलाई चाहिँ तल सत्यलाई प्रेम नगर्नेलाई चाहिँ शैतानले छल्छ। अनि के गर्छ? यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना, सबैजना, कतिजना? सबैजना, सबैजना के होस्? दोषी ठहरिउन्। अब यो चाहिँ कुन चाहिँ समय मैले बताउँदैछु तपाईँलाई? यो समयलाई चाहिँ के भन्छ अरे हजुर? प्रसुतिको वेदना। कतिवटा प्रसुति रहेछ? दुईटा। कुन चाहिँ कुन चाहिँ रहेछ? एउटा चाहिँ प्रसुतिको वेदना आफ्टर the पहिलो पुनरुत्थानको बादको रहेछ, एउटा चाहिँ त्योभन्दा अगाडिको। सो आज अगाडिकोमा हुनु चाहिँ राम्रो हो, राम्रो कुरा हो त्यो चाहिँ राम्रो। तर त्यति बेला चाहिँ हाई गर्भवती, हाई दुध खुवाउने है भनेको छ त्यति बेला चाहिँ, सुन्नुहोस् है। सो आज चाहिँ तपाईँले के कुरालाई गर्भधारण गर्नुहुँदैछ? के कुरालाई गर्भधारण गर्नुहुँदैछ?
सो त्यो स्त्रीले चाहिँ गर्भधारण गरेको छ नि त, प्रकाशको पुस्तकमा भएको चाहिँ। त्यो स्त्रीले चाहिँ फर्स्ट फ्रुट म्यान चाइल्डलाई गर्भधारण गरेको छ। सो ओके, पोइन्टमा आउँछु म फेरि है। यो भन्यो भने भनेको भनेकै हुन्छ, तर यसलाई भन्नै पर्ने हुन्छ है। सो त्यो अब यहाँ यर्मियामा आउनुहोस् त फेरि। यर्मियाको 25देखि लिएर, 25को 17देखि लिएर 26 पद फेरि पढ्छु। त्यहाँ भनेको छ, त्यो कचौरा, त्यो दाखले केलाई देखाउँदो रहेछ? यर्मिया 25को खोल्नुहोस्, सबैले खोल्नुहोस्। यर्मिया 25को 17देखि लिएर तल कतिसम्म? 26सम्म पढ्छु है। यसैले मैले परमप्रभुको हातबाट त्यो कचौरा लिएँ र जम्मै जातिहरू जसकहाँ उहाँले मलाई पठाउनु भएको थियो, उनीहरूलाई पिउन लगाएँ। अब त्यो चाहिँ के हो भने नि, त्यो चाहिँ अब त्यहाँ एकैछिन होल्ड गर्नुहोस्, बुकमार्क राख्नुहोस्। तपाईँ मसँग फेरि प्रकाशको किताब 7 अध्यायमा आउनुहोस्। प्रकाशको किताब 7 अध्यायमा, त्यहाँ बुकमार्क राख्नुहोस् है। मैले एउटा शब्द देखाउन लागेको हो, जाति जातिहरू भन्ने शब्द। अब यो वचनलाई पनि मान्छेहरूले थुप्रोपल्ट मिसइन्टरप्रेट गर्छ, किनभने उनीहरूले बुझेकै अब यो वचनलाई, प्रफेट्सलाई नपढी तपाईँले एकैचोटि बुक अफ रेभलेसन पढ्यो भने बुझ्नुहुन्न। तर तपाईँले अगमवक्तालाई चाहिँ सबैलाई राम्रोसँगले पढेको हुनुपर्छ। यसरी लेखेको छ, 7 अध्यायको 13 पद। ओके, 13देखि पढ्दाखेरि बुझ्दैन होला। 9देखि पढ्छु, 7 अध्यायको 9देखि। के भनेर लेख्छ? यसपछि कुनै मानिसले गन्न नसकिने एउटा ठुलो भिड हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो। सेता पोसाक पहिरेर हातमा खजुरको हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिएको मैले देखेँ। सो यहाँ चाहिँ को को रहेछ हेर्नुहोस् त, गन्न नसकिने एउटा ठुलो भिड, हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषाहरू बोल्नेबाट। अब त्यही कुरालाई यर्मियाले चाहिँ कसरी अगमबानी गरेको थियो? यर्मिया 25को 17 पदमा भन्दैछ, यसैले, अब यहाँ हेर्नुहोस् है, स्क्रिनमा हेर्नुहोस्, यसैले मैले परमप्रभुको हातबाट त्यो कचौरा लिएँ र ती जम्मै जातिहरू जसकहाँ उहाँले मलाई पठाउनु भएको थियो, त्यो उनीहरूलाई पिउन लगाएँ। कुन चाहिँ कचौरा हो यो? हजुर, माथि हेर्नुहोस् त, माथि हेर्नुहोस्। त्यो चाहिँ क्रोधको दाखमद्यले भरेको कचौरा हो। त्यसलाई चाहिँ थुमाको क्रोध भन्छ, ऱ्याथ अफ the lamb, प्रसूतिको। अब त्यो चाहिँ वेदनाको समय हो। त्यसलाई चाहिँ के भन्छ? वेदनाको समय है। सो अघि हामीले हेर्दैछौँ यहाँ प्रसव वेदनाको समय, त्यो 3.5 इयर्स। सो हामी अब्राहमको सन्तान हुनुदेखि इन्कार गरिरहेको छौँ नि है। इन्कार हुनेहरू ठिकै छ, उनीहरू जाति जातिमै बस्छ, तर they will go through that है। उनीहरू जान्छ त्यो प्रसव वेदनाबाट, पिउन लगाए है। अनि यहाँ चाहिँ त्यहाँ त्यही भन्दैछ उसले, यर्मियाले भन्दैछ, मैले चाहिँ के देखेँ, मैले यर्मिया 25को 17 पदले भन्दैछ, यसैले मैले परमप्रभुको हातबाट त्यो कचौरा लिएर ती जम्मै जातिहरू जसकहाँ उहाँले मलाई पठाउनु भयो, उनीहरूलाई त्यो पिउन लगाएँ। अर्थात् आजदेखि चाहिँ तिनीहरूलाई विनाश, भय तथा घृणा र सरापका पात्र बनाउनलाई मैले यरूशलेम र यहूदाको नगरहरूलाई, तिनीहरूको राजाहरूलाई त्यो पिउन लगाएँ। त्यसबाहेक मिश्र देशको राजा फारो र त्यसको सबै कर्मचारीहरूलाई, त्यसको अधिकारीहरू, त्यसको सबै प्रजालाई र त्यहाँ भएको विदेशीहरूलाई, अनि उज देशको सबै राजाहरूलाई, पलिस्तीहरूका सबै राजाहरूलाई, अस्कलोन, गाजा, एक्रोन, अश्दोदमा बाँचेकाहरूलाई, एदोम, मोआब, अम्मोन, टुरोस, सीदोनका राजाहरूलाई, समुद्र पारीका किनारका सबै राजाहरूलाई, ददान, तेमा, बुज, टाढा टाढा ठाउँमा बस्ने सबैलाई, अरब देशका सबै राजाहरूलाई, मरुभूमिमा बस्ने विदेशीका सबै राजाहरूलाई, जिम्री, एलाम र मादीका सबै राजाहरूलाई र उत्तर दिशाका नजिक र टाढा बस्ने सबै राजाहरू एकपछि अर्कालाई, पृथ्वीमा हुने सबै राजाहरूलाई त्यो पिउन लगाए। उनीहरू सबै पछि बेबिलोनको राजाले पनि पिउनेछ। सो लास्टमा चाहिँ कसले पिउँछ अरे? बेबिलोनको राजा। अब त्यो तपाईँले प्रकाशको पुस्तक 18 अध्यायमा गयो भने बेबिलोन नाश भएको छ। बेबिलोन चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ त्यो बिस्ट बसेको छ, बिस्ट बसेको छ।
बिस्टको शिरमाथि चाहिँ बेबिलोन बसेको छ, त्यसमाथि पनि कचौरा खनिएको छ। सो तपाईँले प्रफेट्सलाई पढ्नु भने नि, अगमवक्तालाई पढ्नु भने नि बुझ्नुहुन्छ। अब तपाईँले प्रकाशको पुस्तक 7 अध्यायको 9 पदमा नि भाषा भाषा जाति जाति बोल्ने है, अन्त मान्छेले चाहिँ आज के भनिरहेको छ हो, त्यसको आडमा हामीले थुप्रो परम्परा रीतिथितिलाई लिएर आएका छौँ। सुन्नुहोस्, तपाईँले वचन राम्रोसँगले पढ्नुहोस्, आफै पढ्नुहोस्, मान्छेको भनाइमा नलाग्नुहोस्। तपाईँ आफै पढ्नु भने चाहिँ बुझ्नुहुन्छ, बुझ्नुहुन्छ। मैले त नि प्रकाशको पुस्तक पढ्दाखेरि एभ्री टाइम म बुक अफ रेभलेसन पढ्छु, म गएर फेरि प्रफेट्सलाई पढ्छु एकपल्ट, किनभने त्यो कुरा बुझ्दै बुझ्दैन त्यत्तिकै चाहिँ, होइन भने हामीले अर्कै इन्टरप्रिटेसन दिन्छौँ। यसलाई तपाईँले अहिलेसम्म कसरी दिनुभएको थियो? प्रभुको अगाडि ठुलो भिड हुन्छ भन्दा यसलाई त हामीले दामी सम्झिरहेको हुन्छौँ, तर यसको इन्टरप्रिटेसन त महासङ्कष्टको रहेछ नि है। अनि त्यसको मुनि अझै हेर्नुहोस्, प्रकाशको पुस्तक 7 अध्यायको 9देखि फेरि पढ्छु, प्रकाश 7को 9देखि त्यहाँ के भन्दैछ? अब त्यो मैले यहाँ नोट्समा लेखेको छुइनँ रहेछ, म अब यो नोट्समा एड गर्छु यहाँ। सो यसरी लेखेको छ, त्यसपछि कुनै मानिसले गन्न नसकिने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरको हाँगा लिई सिंहासनको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरूले उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरूलाई सिंहासनको सामुन्नेबाट घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन, हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति, सामर्थ्य सदा सर्वदा होस्, आमेन। धर्मगुरुहरूमध्ये एकजनाले मलाई सोधे, यी सेता पोसाक लाउनेहरू चाहिँ को हुन् र कहाँबाट आएका छन्? अनि मैले तिनलाई भने, हजुर, तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू त ती हुन् जुनहरू चाहिँ महासङ्कष्टबाट छिरेर आएको हुन्। अब यिनीहरू चाहिँ कहाँबाट छिर्दैछ? अब महासङ्कष्टबाट। सो पहिला को माथि थियो? यहुदीमाथि थियो। त्यहाँदेखि को माथि थियो? अन्य जातिमाथि। महासङ्कष्टबाट छिरेर आएको हुन् भन्दैछ। सो तिनीहरू चाहिँ के भयो? परमेश्वरको सिंहासनको सामुन्ने छन्, दिनरात उहाँको मन्दिरमा सेवा गर्छन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नो उपस्थितिले तिनीहरूलाई शरण दिनेछन्। सो यो मान्छेहरू चाहिँ नि परमेश्वरको अगाडि छ, तर पहिलौठे फलहरू चाहिँ थुमासँग छ, थुमासँग छ। त्यो डिफ्रेन्ट थिङ हो। थुमा सिंहासनमा छ, सिंहासनमा पहिलौठे फलहरू छ, महासङ्कष्ट भएको चाहिँ सामने छ। अब यहाँ अहिलेको यो सेटिङ जस्तै नि, मेरो सामने तपाईँहरू हुनुहुन्छ, यहाँ छेउमा मैले कसैलाई ल्याएर राखेँ भने चाहिँ ऊ चाहिँ मसँग हुन्छ। सो त्यो दुईवटा अब सिंहासनको हिसाबले हुन्छ, अर्कै क्लास भन्ने, अर्कै क्याटेगोरी भयो। सो एक्ज्याक्टली त्यही नक्सा देखाएको छ, त्यही नक्सा देखाउँदैछ। सो के हुँदैछ अब? प्रभुले को कोलाई दण्ड दिनुहुन्छ, को कोलाई भन्नु अझै अब यहाँ छ डल्लै सपन्याको किताब 1 अध्यायको 8देखि लिएर 18। अब अगमवक्तालाई पनि हेरौँ न हामी है, त्यहाँदेखि बुझ्छ। सपन्या भेटाउनु अब सपना नहोस् तपाईँको लागि है। सपन्या खोज्नुहोस्, मत्तीमा जानुहोस्, त्यहाँदेखि पछाडि जानुहोस्, मलाकी भेटाउँछ, मलाकीको पछाडि जानुहोस्, जकरिया भेटाउँछ, पछाडि जाँदै जानुहोस्, त्यहाँदेखि सपन्या भेटाउँछ है। सो सपन्याको किताब 1 अध्यायको 8देखि लिएर 18 पद। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? यहाँ हुनेले कतिजनाले बुझ्दै हुनुहुन्छ? ओके, थुप्रैले बुझ्दो रहेछ। जुममा हुने को कोले बुझ्दै हुनुहुन्छ? यसो हात हल्लाइदिनुहोस् त। ओके, जुममा हुनेले पनि धेरैले बुझ्दो रहेछ। युट्युबमा हुनेहरूले है, तपाईँले पनि हात देखाइदिनुहोस् ल, तपाईँको कमेन्ट छ, को कोले बुझ्दै हुनुहुन्छ, सो that तपाईँले त्यो कुरालाई बुझ्न सकोस् है। पाउनुभयो सपन्या? सपन्याको किताब 1 अध्यायको 8देखि लिएर 18। अब सपन्या पनि प्रफेट हो। अब उसले पनि अगमबानी गरेको छ त्यो दिनको लागि। सो उसले त्यो दिनलाई चाहिँ के भन्दैछ? परमप्रभुको त्यस बलिदानको दिन। याद राख्नुहोस्, अन्डरलाइन गर्नुहोस् त्यसलाई, परमप्रभुको त्यस बलिदानको दिन भनेको छ। अब योएलले के भनेको छ त्यो दिनलाई? महान र भयानक दिन। यर्मियाले के भन्दै थियो? परमेश्वरको दिन है। सो के भयो?
त्यो दिनलाई नि विभिन्न प्रकारले एक्सप्लेन गर्दैछ सबैजनाले है, सबैजनाले विभिन्न प्रकारले एक्सप्लेन गर्दैछ। सो उनले के भन्दैछ, परमप्रभुको त्यस बलिदानको दिनमा म राजकुमारहरू, अब हेर्नुहोस् है, कसैलाई नछोडिने रहेछ नि। आज त अब राजकुमार राजकुमारी छ भने त उनीहरूलाई कानुन नै लागेन नि है, कानुन नै लाग्दैन कहीँ पनि। राजकुमार राजकुमारीहरूलाई कानुन लाग्दैन, कानुन नै लाग्दैन। उनीहरूले they don't लगायो भने पनि फलो गर्दैन है, फलो गर्दैन। सो परमप्रभुको त्यस बलिदानको दिन म राजकुमारहरू, राजाका छोराहरू, विदेशी लुगा लाउनेहरू सबैलाई सजाय दिनेछु। अब यो चाहिँ कुन चाहिँ समय हो? महासङ्कष्टको है। त्यस दिन सङ्घारमा खुट्टा नटेक्ने, सङ्घारमा खुट्टा नटेक्ने भनेको चाहिँ को हो याद छ तपाईँलाई? पलिस्तीहरू हो। पलिस्तीहरू जब त्यो चाहिँ कति बेलादेखि टेक्नु छोडेको थियो भन्दाखेरि करारको सन्दुक जब लगेको थियो नि प्यालेस्टाइनमा, उनीहरूले उनीहरूको मन्दिर दागोनको मन्दिरभित्र राखेको थियो। दागोन भनेको चाहिँ मर्मेड हुन्छ नि अहिलेको मर्मेड। सो तपाईँले पुरा माछाको लकेट बनाएर घुमिरहेको बनाएर तपाईँलाई थाहै छैन कसको लकेट लगाएको, तपाईँले दागोनको लगाएको तपाईँलाई थाहै छैन। याद राख्नुहोस्, अलिकति होस गर्नुहोस् है। सो त्यो चाहिँ लडेर त्यसको सङ्घारमा चाहिँ टाउको फुटेको भेटाएको थियो। त्यसले गर्दाखेरि त्यो दिनदेखि चाहिँ पलिस्तीहरूले चाहिँ सङ्घारमा चाहिँ खुट्टै टेक्दैन भनेर लेखेको छ। पहिलो सामुएल 6 अध्याय, पहिलो सामुएल 6 अध्याय 5 या 6 अध्याय, दुईवटा अध्यायमा एउटामा लेखेको छ। उनीहरूको लडेर छरपष्ट भएको थियो, उनीहरूले खुट्टा टेक्दैन त्यो दिनदेखि भन्ने। सो खुट्टा नटेक्ने, आफ्नो देवताको मन्दिरमा उपद्रव र छलले भरपुर पार्ने सबैलाई म सजाय दिन्छु। परमप्रभुले भन्नुहुन्छ, त्यस दिन माछाको ढोकाबाट पुकारा गर्ने, नयाँ टोलबाट रुवाबासी, डाँडाहरूबाट ठुलो आवाज मासतिर जानेछ। हे बजारमा बस भएको ठाउँमा बस्ने हो, चिच्याएर रुव, तिमीहरूको सबै व्यापार खत्तम हुनेछ। कसलाई भनेको हो? बेबिलोनलाई। प्रकाशको किताब 18 अध्यायमा बेबिलोन डढेको देखेर उनीहरू के गरेको छ? रोएको छ। उनीहरूले हाय त्यो महानगरी बेबिलोन भनेर भनेको छ। सो त्यसलाई चाहिँ यहाँ के भन्दैछ उसले चाहिँ, बजार भएको ठाउँमा बस्नेहरू तिमीहरूको सबै व्यापार खत्तम हुनेछ, त्यही भनेर लेखेको छ है। सबै व्यापार नाश भयो भनेर भनेको छ, सबैमा आगो लाग्यो भनेर उनीहरूले बिलौना गरेको छ है। सो कतिमा भनेको रहेछ? प्रकाश 18को कतिमा छ हेर्नुहोस् त, प्रकाश 18मा हेर्नुहोस्, यो हेरौँ है, 18को 11मा, 18को 11मा लेखेको छ। सो तपाईँले प्रफेट्सलाई हेर्नु भने कुरा बुझिहाल्नुहुन्छ। प्रफेटलाई हेर्नु भने के चाहिँ भन्दैछ बुक अफ रेभेलेसनले कुरा बुझ्नुहुन्छ। सो यहाँ के भन्दैछ, पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्, किनभने कसैले पनि तिनीहरूको व्यापारको माल सामान फेरि कहिले किन्ने छैन। सो यहाँ भन्दैछ 10 पदमा, सपन्या 1को 10 पदमा भन्दैछ, 11मा, हे बजार भएको ठाउँमा बस्नेहरू चिच्याएर रौ, सबै व्यापारीहरू खत्तम हुनेछ, चाँदीका व्यापार गर्नेहरू सबै नष्ट हुनेछ। त्यहाँ भन्दैछ 12 पदमा, प्रकाश 18को 12मा है, अर्थात् सुन, चाँदी, रत्न, मोती, मलमलको कपडा, बैजनी कपडा है, कसले पनि पाउँदैन। त्यस दिन म बत्ती बालेर यरूशलेमलाई खोज्नेछु र ढुक्क भएर थिग्रो भएर बस्ने दाखमद्य जस्तै हुनेहरूलाई है। अब अघि थिग्रो भएर दाखमद्य जस्तो हुने कहाँ लेखेको छ अब यो? फेरि त्यो पनि बताउँछु तपाईँलाई। प्रकाशको पुस्तक, ए प्रकाश अरे, भजन सङ्ग्रह 75, साम्स 75मा लेखेको छ है। थिग्रो भन्ने वर्डलाई देख्नुहुन्छ भजन सङ्ग्रह 75। सो सबैमा लेखेको छ नि। सो तपाईँले नि धर्मशास्त्रबाट एउटा स्क्रिप्चर हटाइदिनु भने तपाईँले बुझ्नै हुन्न, you don't understand. भजन सङ्ग्रह 75को 6 अनि 7, 5, 6, 7लाई हेर्नुहोस्। 6देखि पढ्छु। पूर्वदेखि होस् वा पश्चिमदेखि होस् अथवा मरुभूमिबाट होस्, कसैले पनि मानिसलाई उचाल्न सक्दैन, तर परमेश्वरले नै न्याय गर्नुहुन्छ। उहाँले एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ।
परमेश्वरको बाहुलीमा एउटा कचौरा छ जसमा मर मसला मिसाएको छ, फिज भएको मद्य छ। उहाँले त्यो खन्याउनुहुन्छ अनि पृथ्वीका दुष्टहरू सबैले त्यसको थिग्रोसम्म पिउँछ। हो, त्यस्तो लेखेको छ तपाईँको बाइबलमा। सो अघि हामीले यहाँ के पढ्यौँ? सपन्याह 1:12मा, त्यस बेला बत्ती बालेर म यरूशलेमलाई खोज्नेछु र ढुक्क भएर बस्नेहरूलाई, थिग्रो भएर बस्नेहरूलाई, दाखमद्य जस्तै हुनेहरूलाई परमप्रभुले न त असल गर्नुहुन्छ न खराब गर्नुहुन्छ। ओ, केही गर्नुहुन्न। अन्त त आज मान्छेले खुब अत्याचार गरिरहेको छ, खुब झुट बोलिरहेको छ, किनभने पापको दण्ड तुरुन्तै पाएको छैन नि त। सो मान्छेकोमा के मेन्टालिटी छ भन्नुहोस् त? न त परमेश्वरले असल गर्छ न त खराब गर्छ, के पनि गर्नुहुन्न भन्नेहरूलाई चाहिँ नि त्यो दिन प्रभुले के गर्नुहुन्छ अरे? म सजाय दिनेछु। महासङ्कष्ट। त्यो दिन चाहिँ नि सजाय हुन्छ, त्यो दिन चाहिँ पे ब्याक हुन्छ है। सुन्नुहोस्, परमेश्वरले केही गर्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ नि पवित्र आत्मालाई सोधी सोधी अहिले चाहिँ नि प्रभु कहाँ कहाँ के के बिराएको छु। जक्कैको घरमा जब प्रभु आउनुभयो नि, जक्कैले के भन्यो? प्रभु मैले जसलाई अन्याय गरेको छु त्यो अन्यायको चाहिँ म 4 गुणा फर्काइदिन्छु अनि मेरोमा भएको आधी चाहिँ म गरिबहरूलाई बाँडिदिन्छु। He repented. प्रभुले के भन्नुभयो? आज यो घरमा मुक्ति आएको छ। Salvation has come into this house. तपाईँको घरमा जक्कै भनेको प्योर, जक्कै भनेको यीशुलाई हेर्नु चाहने मान्छे, जक्कै भनेको पुड्कोपनले छेल्लेको मान्छे, जक्कै भनेको अर्कालाई लुट्ने पनि हो। थुप्रो पर्सपेक्टिभ छ। तर त्यो सबै भएको मान्छेले के गर्यो? एक दिन निर्णय गर्यो, आज म प्रभुलाई हेर्छु। प्रभुसँग भेट हुने समयमा उसले के गर्यो? उसको अगाडि ठुलो भिडको भेल थियो, तर ऊ रुखको टुपमाथि हाँगामा चढेर पनि के गर्यो? उसले प्रभुलाई भेट गरिछाड्यो। इनफ्याक्ट प्रभुले उसलाई भेट गर्यो, किनभने ऊ त्यो बाटोमा उभिएको थियो। ट्याबरनेकल विथ the lord गर्दै थियो उसले पनि है। प्रभुसँग भेट हुने समयमा जब प्रभु उसको घरमा आउने बित्तिकै नि एभ्रिथिङ स्टार्टेड टु चेन्ज। उसको हृदयभित्र ट्रु रिपेन्टेन्स आयो, साँचो पश्चाताप आयो, उसले गरेको कुराहरूलाई सुधार गर्यो है। नदेखेको जस्तो आँखा चिम गरेर थाहा नपाएको जस्तो गर्छ नि कोही कोही बेला हामीलाई फाइदा हुँदैछ भने है, अर्काले बेसी पैसा फर्कायो भने है, कुनै केमा मलाई अलिकति फाइदा छ भने चुपचाप गीत गा ल ल ल ल गर्दै बसिरहेको हुन्छ नि है। परमेश्वरको अगाडि डिस्काउन्ट छैन त्यो, नो डिस्काउन्ट है। हो, त्यसले गर्दा पवित्र आत्माले चाहिँ तिमीलाई याद गराउनुहुन्छ भनेको चाहिँ नि है, दामी दामी प्रतिज्ञा मात्रै याद गराउनुहुन्छ होइन। अस्ति नै तैँले त्यो भनेको थिइस् नि, थाहा छ, जा गएर मिला, जा गएर मिला। प्रभु त्यो मान्छे त मरिसक्यो, छेउमा छैन है। हामी के गर्छौँ? प्रभुकोमा जान्छौँ, मध्यस्थकोमा जान्छौँ अनि मध्यस्थलाई भन्छौँ, प्रभु त्यो मान्छे पनि छैन मेरो छेउमा, मरिसकेको छ, I can do nothing about it, तर तपाईँ चाहिँ नयाँ करारको मध्यस्थ हुनुहुन्छ, तपाईँको रगतले मेरो पापलाई धोइदिनुहोस्। डे अफ एटोनमेन्ट है, यस्तो ब्युटिफुल। योपालि 2 तारिक अक्टोबरमा छ डे अफ एटोनमेन्ट। पर्खिनु, हाम्रो प्राण चाहिँ नि पर्खिनुपर्छ, कहिले आउँछ हौ त्यो समय भनिकन, कहिले म मिलाउँ, कहिले हिसाब किताब ठिक बनाऊ, कहिले है। कामलाई कम्प्लिट सार्डियसको मण्डली जस्तो हुनु हुँदैन हामी। काम चाहिँ थुप्रो थाल्छ, नाप्नु चाहिँ केही पनि नाप्दैन। तिम्रो काम चाहिँ सबै मेरो अगाडि के छ? अधुरो छ, अधुरो छ। सुन्नुहोस्, ननिँदै सुन्नुहोस्, अधुरो नबनाउनुहोस् आजको शिक्षालाई तपाईँको लाइफमा। आज बुझ्नु भएन भने नि तपाईँलाई गाह्रो पर्छ, यहाँ कस्तो कुरा खोलिँदैछ यति बेला यहाँ। तर तपाईँले बुझ्नु भयो भने नि you will start to repent truly. तपाईँलाई नि अहिले प्रेयर पोइन्ट जुन चाहिँ पठाएको छ नि यस्तो भ्यालुएबल लाग्छ, आम्मा कस्तो लेखेको रहेछ नि प्रार्थना भनेको बुझ्नुहुन्छ होइन भने चाहिँ नि तपाईँलाई त्यो जस्ट प्रार्थना जस्तो मात्रै लाग्छ, मन्त्र जस्तो मात्रै लाग्छ होइन। It's true prayers. Okay, so मैले थिग्रो भन्ने शब्द चाहिँ को रहेछ, थिग्रोले चाहिँ कसलाई रिप्रेजेन्ट गर्दो रहेछ है? सपन्याको किताब 1 अध्यायको 12 पद अनुसार थिग्रो चाहिँ को रहेछ, जसले चाहिँ भन्छ अरे परमप्रभुले न त भलो गर्नुहुन्छ, न त असल गर्नुहुन्छ, न त खराब गर्नुहुन्छ। फिलोसफी थियो नि त्यो चाहिँ। त्यो फिलोसफी चाहिँ कसको थियो भन्दाखेरि नि स्टोइक्सहरूको थियो।
God is not interested in you. परमेश्वर कहाँ माथि हुनुहुन्छ, हामी जस्तो यस्तो पिद्दी यत्रो सानो पुच्चेसँग चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ है। थिग्रो त्यो दिन चाहिँ नि अघि यहाँ के भन्दैछ भजन सङ्ग्रह 75को, उहाँले चाहिँ नि त्यो निचोरी निचोरी पिउनु लाउनुहुन्छ अरे। जसरी त्यो अङ्गुर चाहिँ सहरको बाहिर के हुँदै थियो? निचोरिँदै थियो, कुल्चिँदै थियो, कुल्चिँदै थियो। सो तिनीहरूको धन सम्पत्ति लुटिनेछ, तिनीहरूको घर भत्काइनेछ, तिनीहरूले घर बनाउनेछन् तर तिनमा बस्न पाउने छैनन्, तिनीहरूले दागबारी लाउँछन्, त्यसको दाग पिउन पाउने छैनन्। परमप्रभुको महादिन नजिकै छ। अघि चाहिँ माथि के भन्यो उसले? अघि चाहिँ उसले कुन चाहिँ दिन भन्दै थियो? हजुर, परमप्रभुको बलिदानको दिन भन्दै थियो। अब यहाँ तल चाहिँ के भन्दैछ? परमेश्वरको महादिन है। सो परमेश्वरको महादिन नजिकै छ, त्यो चाँडै आउँदैछ है। सो फिस्ट अफ the ट्याबरनेकललाई नि great day of the feast पनि भन्छ है। Great day of the feast पनि भनेको छ। यूहन्नाको किताब 7 अध्यायमा होला सायद, 7 अध्यायको कतिमा छ भने नि यसरी भनेको छ, हेर्नुहोस् ल। यूहन्नाको किताब 7 अध्यायमा आउनुहोस्। यहाँ चाहिँ त्यसलाई महादिन भनेको छ। यूहन्ना किताब 7 अध्यायमा आउनुहोस्। त्यहाँ के भनेको छ भने नि, यो नेपालको बाइबलमा चाहिँ छैन के भन, बाइबल सोसाइटी अफ इन्डियामा चाहिँ नि त्यहाँ के भनेको 7:1 हो या कतिमा हो, 7:2 हो, कतिमा भनेको छ हेर्नुहोस् त। बाइबल सोसाइटी अफ इन्डिया कसकोमा छ यहाँ? हजुर, होइन, महान दिन भनेको छ। ओके, 37 पदमा रहेछ। 37 पदमा यूहन्ना 7:37 पद, यूहन्ना 7:37 पदमा के भनेर लेखेको छ? यो अब मेरो नोट्समा थिएन, यसो भनेर लेखेको छ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा। सो त्यसलाई चाहिँ के भनेको रहेछ? महान दिन पनि भनेको रहेछ। ट्याबरनेकल, फिस्ट अफ the ट्याबरनेकललाई चाहिँ के भन्दो रहेछ? महान दिन पनि भन्दो रहेछ, ग्रेट डे पनि भन्दो रहेछ। हेर्नुहोस् है, ग्रेट डे पनि भन्दो रहेछ त्यसलाई। सो उसले भन्दैछ सपन्याह 1:14 पदमा के भन्दैछ? परमप्रभुको महान दिन नजिकै छ, त्यो चाँडै आउँदैछ, ध्यानसित सुन, परमप्रभुको दिन हुने कराई र तितो हुन्छ है। परमप्रभुको दिनमा हुने कराई चाहिँ कस्तो हुन्छ अरे? तितो। कराई भनेको तरकारी पकाउने कराई भनेको होइन, चिच्चाहट भनेको, ग्रोनिङ है, तितो हुन्छ, नमिठो तितो हुनेछ। त्यहाँ योद्धाको चिच्चाइ ठुलो हुनेछ। त्यो दिन क्रोधको दिन हुनेछ, विपद र वेदनाको दिन हुनेछ, कष्ट र सर्वनाशको दिन। सो त्यहाँ पनि त्यही भन्दैछ, विपद र वेदना, महासङ्कष्ट र वेदनाको कुरा गर्दैछ। त्यही वर्डलाई ब्याक एन्ड फोर्थ चलाइरहेको छ। कष्ट र सर्वनाशको दिन, अँध्यारो र विरक्तको दिन, बादल र घोर अन्धकारको दिन, किल्ला भएका सहरहरू कुना कुनाका धरहराको विरुद्धमा तुरही र लडाइँको स्वरको दिन। केसको अरे? तुरही र लडाइँको स्वरको दिन, फिस्ट अफ the trumpets है। म मानिसहरूमाथि सङ्कष्ट ल्याउने छु, तिनीहरू अन्धा मानिस झैँ हिँड्नेछन्, किनकि तिनीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छन्। सो परमप्रभुको विरुद्धमा पाप गर्नु चाहिँ के हो? व्यवस्था भङ्ग गर्नु चाहिँ पहिलो यूहन्ना 3 अध्यायको 4 पद अनुसार पाप भनेको के हो? व्यवस्था भङ्ग गर्नु हो। पाप भनेको व्यवस्था भङ्ग गर्नु हो। सो यहाँ के भन्दैछ? तिनीहरूको रगत धुलोसरी र तिनीहरूको आन्द्रा भुँडीहरू फोहोर सरी फाँकिनेछ। परमप्रभुको क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न त तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्छ। उहाँको डाहाको आगाले सारा संसारलाई भस्म पार्नेछन् र पृथ्वीमा बस्ने सबैलाई उहाँले अचानक भस्म पार्नुहुन्छ। अचानक, सडनली। कतिजनाको क्वेसन छ नि, के हुन्छ त्यति बेला महासङ्कष्टमा चाहिँ है, त्यो महासङ्कष्टको समयमा चाहिँ के हुन्छ? मान्छेहरू कसरी नष्ट हुनेछ? अचानक नष्ट हुन्छ है। अब फेरि त्यही कुरालाई नि सपन्याको किताब 2 अध्यायको 1 देखि लिएर 3 पद। सो बेसी च्याप्टर छैन सपन्या, पढ्नुहोस् तपाईँले है। एक दुई पेज मात्रै छ, यो दुईवटा च्याप्टर छ होला सायद, तिनवटा च्याप्टर रहेछ है, दुई पेज मात्रै छ, पढ्नुहोस् तपाईँले राम्रोसँगले। आज तपाईँले यो वचन सुन्नु पनि, यो वचनको लाइटमा सपन्यालाई पढ्नुहोस् कि महासङ्कष्टलाई र वेदनालाई तपाईँले बुझिहाल्नुहुन्छ। मजाले एक्सप्लेन गरिदिएको छ उसले, मजाले एक्सप्लेन गरिदिएको छ। सो अब उसले के भन्यो, त्यो दिनलाई फेरि अर्कै नाम भन्दैछ 2को 1 देखि लिएर 3 पदमा, ए सरम लाग्दो जाति हो, तिमीहरू एकसाथ जम्मा हो, एकसाथ जम्मा हो, नियुक्त गरिएको समय आउन अघि, अपोइन्टेड टाइम आउनुभन्दा अगाडि। के भनेको यो एपोइन्टेड टाइम भनेको के हो? हजुर, फिस्ट हो नि, परमप्रभुको चाड हो नि है। सो त्यो चाड आउनुभन्दा अगाडि तिमी के गर, आफैलाई रिपेन्ट गर। अब यसलाई चाहिँ कसरी भनेको थियो भन्दाखेरि योएल अगमवक्ताले चाहिँ तिमीहरूले के गर, महासभा बोलाऊ, दुलहा निस्क, सानो गर्भको बालकदेखि लिएर पुजारी, वेदीको सेवकहरू, दुलहा दुलही सबैजना आऊ र वेदी र दलानको बिचमा के गर, पश्चाताप गर। त्यही भन्दैछ नि उसले है, तिमीहरू जम्मा हो। अब त्यो दिन चाहिँ नि कस्तो हुन्छ भने भुस जस्तै त्यो बितेर जान अघि। भजन सङ्ग्रह 1 अध्याय, दुष्टहरू त कस्तो हुन्छ, बतासले उडाएर लाने भुस जस्तै। दानियलको किताब 2 अध्याय, त्यो एउटा पहराबाट आएको पत्थरले त्यो मूर्तिलाई सबैलाई चकनाचुर पारिदियो, धुलो पिठो बनाइदियो, अनि त्यो मूर्तिको धुलो चाहिँ भुस जस्तै उडाएर लग्यो है। दानियल पढ्नुहोस्, चाहे भजन सङ्ग्रह पढ्नुहोस्, चाहे तपाईँले व्यवस्था पढ्नुहोस्, चाहे सपन्या पढ्नुहोस्, चाहे यर्मिया पढ्नुहोस्, चाहे यशैया पढ्नुहोस्, they are all pointing towards this सबैजनाले। तर हामी चाहिँ बिचमा आदि कल्चो कहाँबाट पढिकन एकैचोटि सबै कुरा क्यान्सल भयो भनिकन है, हामीले क्यान्सल गरिदिइरहेको छौँ। डरलाग्दो कुरा हो त्यो चाहिँ। सो यहाँ के भन्दा, भुस जस्तै त्यो दिन बितेर जान अघि, परमप्रभुको भयङ्कर रिस तिमीहरूमाथि आउन अघि, परमप्रभुको क्रोधको दिन तिमीहरूमा आउन अघि। सो थुप्रो शब्द दिएको छ अघि, माथिदेखि नै थुप्रो शब्द। तपाईँले अघि 1 अध्यायको 14देखि लिएर 17, 14देखि लिएर 16 पदसम्म आएर हेर्नुभयो भने थुप्रो नाम दिएको छ त्यसमा। यहाँ पनि फेरि उसले फेरि भन्दैछ, नियुक्त गरेको समय, भुस जस्तो बितेर जाने दिन, परमप्रभुको भयङ्कर रिसको दिन, परमप्रभुको क्रोधको दिन आउन अघि त्यहाँ भन्दैछ, हे देशका दीन हो, धन्य आत्मामा दरिद्र हुनेहरू, परमेश्वरको राज्य उनीहरूकै हो। मत्ती किताब 5 अध्यायको 3 पद, दीन हुनेहरू तिमीहरू जो उहाँको आज्ञा पालन गर्छौ, परमप्रभुको खोजी गर। होशेको किताब 6 अध्यायको 1, 2, 3, आऊ हामी परमेश्वरतर्फ फर्कौँ, जबसम्म उहाँलाई भेटाउन सक्छ हामी उहाँलाई खोजौँ। उहाँको आगमन प्रभात झैँ निश्चित छ। उहाँले हामीलाई च्यातचुत पार्नु भएको छ, उहाँले नै हामीलाई निको पार्नुहुन्छ। 2 दिन पछाडि उहाँले हामीलाई खडा गर्नुहुन्छ अनि तेस्रो दिनमा चाहिँ हामी उहाँसँग हुनेछौँ। सो 2 दिन पछाडि है, पहिलो feast, second feast, after the feast of the Pentecost है, खडा गर्नु पनि मण्डली। तर तेस्रो दिनमा चाहिँ मण्डली चाहिँ कोसँग हुन्छ? दुलहासँग हुन्छ। सो परमेश्वरको वचन हेर्नुहोस् त, back to back, back to back अब यसरी बताइरहेको छ। यहाँ भन्दैछ, परमप्रभुको खोजी गर, धार्मिकता खोज, पहिला परमेश्वरको राज्य र धार्मिकतालाई खोज। त्यही भन्दैछ सपन्याले पनि, नम्रता खोज, धन्य दीन हुने, नम्र हुनेहरू पृथ्वीको अधिकार तिनीहरूकै हुनेछ। परमप्रभुको रिसको दिनमा सायद तिमीहरूले शरण पाउँछौ। तिमीले मेरो वचनलाई पालन गरेको, धैर्यको वचन पालन गरेको हुनाले, प्रकाश 3को 10 पद, म त्यो दिन तिमीलाई अलग जोग्याउने छु जो सम्पूर्ण पृथ्वीमा बास गर्नेहरूमाथि कष्ट भएर आउनेवाला छ है। पढौँ त प्रकाश 3को 10। अब मैले कतिवटा रेफरेन्स तपाईँलाई ब्याक टु ब्याक भनिदिएको छु, सो तपाईँले लेख्दै हुनुहुन्छ होला। तपाईँले यसलाई राम्रोसँगले पढ्नु भयो भने चाहिँ अब मजाले बुझ्छ यसलाई।
सो फिलाडेल्फियाको मण्डलीलाई के भनेको छ? फिलाडेल्फियाको मण्डलीलाई के भन्दैछ? तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई त्यस परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। है, सारा संसारमै आउँछ। सो त्यहाँ के भन्दैछ? सपन्याह 2:3 मा, हे देशका दीन हो, तिमीहरू जो उहाँको आज्ञा पालन गर्छ, परमेश्वरको खोजी गर, धार्मिकता खोज, नम्रता खोज र परमप्रभुको रिसको दिनमा सायद तिमीले शरण पाउँछौ। सो तपाईँले प्रकाश 3:10 मा लेख्नुहोस्, सपन्याह 2:3 लेख्नुहोस् तपाईँको बाइबलमा। प्रकाश 3:10 मा सपन्याह 2 अध्यायको 3 पद लेख्नुहोस्। सो म विश्वास गर्छु तपाईँले सिन्सियरली सिक्दै हुनुहुन्छ होला। हेर्नुहोस्, तपाईँले सिन्सियरली सिक्दै हुनुहुन्छ भने अहिलेसम्म मैले तपाईँलाई थुप्रो कुरा भनिसकेँ, तर सिक्नु भएको छैन भने चाहिँ तपाईँको लागि केही न केही हो त्यो फेरि। तर कुरा बुझ्यो भने चाहिँ नि it calls for repentance. जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। लिसन, सुन्नुहोस्, सुन्नुहोस् यो परमेश्वरको वचन, पवित्र आत्मा है। अब त्यो दिनलाई ट्रिगर गर्ने पोइन्टमा लान्छ म तपाईँलाई। तपाईँले मसँग खोल्नुहोस् मत्तीको किताब कतिमा छ भने नि 24 अध्यायको 20 पद, ए लुका 21को 20देखि लिएर 26। ल, लुका 21को 20देखि लिएर 26 त्यहाँ के भनेर लेखेको छ? तर जब यरूशलेमलाई सेनाहरूले घेरेको देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, सहरभित्र हुनेहरू बाहिर भागिजाउन् र बाहिर गाउँमा हुनेहरू सहरभित्र नपसुन्, किनकि लेखिएका सबै पुरा हुनलाई यो प्रतिशोधको दिन हुनेछ। अहिले नि यरूशलेमलाई घेर्दैछ। यो युनाइटेड नेसन अर्गनाइजेसनमा 140 नेसन्सले चाहिँ नि पेलेस्टाइनको स्टेटलाई रेकग्नाइज गर्यो। त्यो भनेको चाहिँ यरूशलेमलाई घेर्नु हो, घेर्नु हो। जुन मेजोरिटीले गरे नि, अब हामीले अहिले यत्रो ठुलो मेजोरिटीमा कहिले पनि त्यो रेकग्नेसन आएको थिएन, हाम्रो टाइम्समा आउँदैछ। अन्त त प्रभुले जागा रहो, प्रार्थना गर भनेको छ नि। सो तपाईँले न्युजमा हेर्नु भने नि 140 नेसन्सले चाहिँ है इजरायलको अगेन्स्टमा भोट गर्यो। यरूशलेमलाई घेरेको देख्छौ, त्यति बेला चाहिँ के सम्झ अरे? त्यो चाहिँ कुन चाहिँ दिन हुन्छ अरे? अब प्रतिशोधको दिन, थुमाको बदला लिने दिन। तर हामी चाहिँ कस्तो सम्झिन्छौँ? ओ प्रभुले यहुदीहरूको पक्ष लिइहाल्नुहुन्छ नि। होइन, प्रभुको अगाडि चाहिँ नि न यहुदी न ग्रिक न फुक्का न कमारा त्यस्तो छैन, केही पनि छैन। हाम्रो बुझाइ मात्रै हो। तर लिनुहुन्छ जो चाहिँ हृदयभित्रको हो, साँचो। किनभने रोमी 2:27 अनि 28 पदले के भनेको छ? यहुदी भनेको त्यो हो जो भित्रबाट यहुदी हो, तिनीहरूको पक्ष लिनुहुन्छ परमेश्वरले, लिनुहुन्छ। यरूशलेमको पनि पक्ष लिनुहुन्छ, किनभने त्यो राजाको सहर हो। That is the city of the king, परमेश्वर राजाको सहर हो त्यो चाहिँ। तर नि अदरवाइज हाम्रो इन्टरप्रिटेसन्सहरूले काम गर्दैन, किनभने हामीले चाहिँ कार्नल इन्टरप्रिटेसन दिन्छौँ है। तिम्रो हातमा चाहिँ यहुदी ब्लड छ, तिमी चाहिँ व्यभिचार गर्दै गरिरहेको हिँडिरहेको छ भने पनि तिम्रो पक्ष लिन्छ, त्यो त भएन नि। तिमीले एकपल्ट उद्धार पैसा कहिले पनि गुम्दैन भने जस्तो भइगयो नि। के भनेको छ रोमी 11:22मा? परमेश्वरको उद्धारता र दयालाई दुईटालाई विचार गर। उहाँको कृपा मुनि बस्यो भने तिमीलाई दया देखाउँछ, होइन भने तिमी पनि काटिन्छौ। जसरी अघि यहुदीहरू काटेको थियो नि, तिमी पनि काटिन्छौ। That is the nature of God. त्यो परमेश्वरको स्वभाव हो। एक दिन चाहिँ म मेरो हार्टलाई चेन्ज गर्छु, मेरो प्रिन्सिपललाई चेन्ज गर्छु, त्यस्तो हुनुहुन्न। उहाँ कहिले पनि बदलनुहुन्न। सो त्यसले गर्दाखेरि नि मान्छेले यस्तो किसिमको बोगस इन्टरप्रिटेसन दिइरहेको हुन्छ। म पनि कोही कोही बेला हेर्छु, अनि मान्छेले त्यही हिसाबले प्रार्थना डिजाइन गर्दै गरेको हुन्छ। सो मेनी थिङ्स। सुन्नुहोस्, सुन्नुहोस् है। अब त्यो दिनमा चाहिँ नि बाइबलले भन्दैछ, त्यो दिनमा चाहिँ गर्भवती र दुध खुवाउनेहरू स्त्रीहरूको निम्ति हाय, किनकि पृथ्वीमा ठुलो सङ्कष्ट आइपर्नेछ र यस जातिमाथि क्रोध आइपर्नेछ। अब नि त्यो टाइम देखाउँदैछ 140 नेसन। अब मैले तपाईँलाई आज त्यो स्लाइड देखाउन सकिनँ, तर म अर्को पालि त्यसमा वर्कआउट गर्छु। अब यो कुरालाई बुझाउनु नि मलाई अगाडि बढ्नै साह्रो परिरहेको छ, किनभने नि मैले तपाईँलाई पोइन्ट टु पोइन्ट बुझाउँदाखेरि यसरी निकै टाइम लिनुपर्ने हुन्छ। अहिले मैले अब मेरो एउटा नोट्स नै पढिसकेको छुइनँ। सो जब त्यो समय आउँछ नि, त्यति बेला चाहिँ के हुन्छ भने नि, अब पहिलोटे फलहरू उठाइन्छ नि, त्यहाँदेखि चाहिँ तिनवटा बिस्टको ताण्डव देखा पर्छ है। पहिलो ड्रागनको, फर्स्ट बिस्ट, सेकेन्ड बिस्ट अनि ड्रागन, तिनवटाको ताण्डव देखा पर्छ। तिनवटाको ताण्डव देखा पर्छ। अनि यो वचनलाई पनि नि प्रफेट्सहरूको पर्सपेक्टिभबाट नपढ्दाखेरि मान्छेले के के इन्टरप्रिटेसन, मलाई नक्सा खोज्नु पनि साह्रो पऱ्यो, किनभने नि प्रफेटको एङ्गलबाट हेरेको जुन चाहिँ नक्सा थियो त्यो थिँदै थिएन, मान्छेले बनाएको रहेछ। प्रभुलाई धन्यवाद उनीहरूको लागि, तर मैले त्यो एङ्गल नै भेटाउन सकिनँ। सो त्यति बेला चाहिँ के हुन्छ याद छ, जब फर्स्ट फ्रुट्सहरू उठाइन्छ, अब यहाँ हेर्नुहोस् ल यो नक्सामा, अब यो जब यो पहिलोटे फलहरूको ऱ्याप्चर हुन्छ, पहिलो पुनरुत्थान हुन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ भने नि mark of the beast roll out भइहाल्छ है। त्यति बेला nuclear war, third world war पनि सुरु भइहाल्छ, सबै एकैचोटि हुन्छ, त्यहाँदेखि एकैचोटि हुन्छ। त्यहाँदेखि त्यसको बिचमा चाहिँ फल्स क्राइस्ट आउँछ, एन्टी क्राइस्ट आउँछ। अन्त त प्रभुले के भन्नुभयो, त्यति बेला ख्रिस्ट यहाँ छ त्यहाँ छ भन्ने नि हेर तिमीहरू नपत्याउ भनेको छ नि। त्यो चाहिँ कसको लागि भनेको हो? छोडिएकोहरूको लागि भनेको, छोडेको लागि नपत्याउ है त्यति बेला चाहिँ, किनभने धेरैजना मेरो नाममा म ख्रिस्ट हुँ भन्दै आउँछ। एन्टी क्राइस्ट चाहिँ नि म चाहिँ शैतानको छोरा हो भनेर आउँदैन, त्यो चाहिँ के भन्दै आउँछ, म चाहिँ ख्रिस्ट हो भन्दै आउँछ। अनि त्यति बेला अब सबै लडाइँ सुरु भयो नि, गाज्जे भयो नि, त्यसले रोकिदिन्छ, लडाइँ पनि रोकिदिन्छ सबै। त्यस रोक्ने सिस्टम चाहिँ के हुन्छ, मार्क अफ the बिस्ट हुन्छ। अनि मान्छेलाई जहाँ पनि ट्र्याक गर्नु सक्छ, कसैले आतङ्कवाद सबैले लगाएन भने किनबेच गर्नै त सक्दैन। त्यहाँदेखि त्यो झगडा गर्ने आतङ्कवादी होस्, अहिले त अब आतङ्कवादी सङ्गठन छ नि, हुती भन्छ, हमास भन्छ, उनीहरू कहाँ कहाँ लुकिरहेको छ नि है। अब त्यति बेला चाहिँ के हुन्छ, डल्लै सिस्टम नै फ्रिज हुन्छ, पैसै चल्नु छोड्छ, मार्क अफ the बिस्ट। त्यहाँदेखि त उनीहरूले पनि किन्नुको लागि त फेरि लाउनै पर्यो। त्यहाँदेखि लगाएपछि कसले पड्कायो, कुन चाहिँ बन्दुक पक्रेको थियो, के थियो, सबै पक्रिन्छ। कोभिडको समयमा नि अस्ट्रेलियामा चाहिँ यति साह्रो भएको अरे कि मलाई अस्ट्रेलियामा हुनेहरूले भन्नुभएको, त्यो उनीहरू गभर्मेन्टकोमा चाहिँ यति साह्रो उनीहरूको ट्र्याक गर्ने सिस्टम थियो अरे कि कुन चाहिँ बाथरुमबाट आएको पानीमा चाहिँ कोभिड लागेको पानी थियो भनेर पनि उनीहरूले ट्र्याक गर्नु सक्थ्यो अरे। अब एउटा गाउँमा त हजारवटा बाथरुम हुन्छ नि, पानी त एउटै गटरमा जान्छ, तर त्यो धरी पनि ट्र्याक गर्नु सक्ने सिस्टम थियो अरे। हामी त छक्कै पऱ्यो त्यो कुरालाई सुनिकन है। 2021, आजभन्दा 4-5 वर्ष अगाडिको कुरा, झन् त्यो मार्क अफ the बिस्ट कस्तो डरलाग्दो हुन्छ होला। सो अहिले त्यसको सिस्टम अलरेडी एट प्लेस छ, त्यति बेला रोल आउट हुन्छ। त्यसले गर्दाखेरि आफैलाई नि तपाईँले जति सिम्पल बनाउनुहुन्छ नि, जति तपाईँले नि यो सबै बिना बाँच्ने बनाउनुहुन्छ नि, तपाईँको लागि राम्रो हो, राम्रो हो। तर अहिले यो डिस्ट्र्याक्सन, अहिले यो डिसेप्सन, यसले चाहिँ नि मान्छेलाई बिस्तारै बिस्तारै एक ठाउँमा लाँदैछ। सो के हुँदैछ यो नक्सा हेर्नुहोस्, महासङ्कष्टको वर्ष सुरु हुँदैछ। अब पहिला त्यसलाई चाहिँ एउटालाई चाहिँ प्रसव वेदनाको सुरु भन्दैछ। अब प्रसव वेदनाको सुरु चाहिँ कसलाई भन्यो, कसलाई भयो? जसले वचन बुझेको छ, जानेको छ, एउटै ओछ्यानमा सुतेको हो, तर अब उसले त अघि पत्याएकै थिएन नि, अचानक अर्को त उठाइहाल्यो। अर्कोले त अघि प्रसव वेदना अनुभव गरेको, अघि वेदनाको साथ प्रार्थना गरेको, उसलाई त मतलब थिएन। तर त्यो दिनदेखि चाहिँ नि प्रार्थना गर्ने मान्छे पनि छेउमा हुँदैन। अहिले यो जुमको सबै क्यामेरा अचानक ब्ल्याङ्क भएर एक दुईजना मात्रै अड्क्यो, म मात्रै बोल्ने मात्रै अड्क्यो भने त मलाई त सुरु भइहाल्छ नि। यो रुमको सबैजना हरायो भने, या हामी दुई तिनजना रह्यो, यहाँ बोल्ने मान्छे हरायो भने अचानक है, त्यहाँ त के हुन्छ हुन्छ नि।
के हुन्छ हुन्छ त्यति बेला? रुवाबासी हुन्छ नि, रुवाबासी हुन्छ। किन भन्नुहोस् त? किनभने त्यो प्रसव वेदनाको सुरु, त्यहाँदेखि चाहिँ महासङ्कष्ट। अब मैले महासङ्कष्टमा पुग्नै सकिनँ आज। महासङ्कष्ट पुग्नै, अब यो महासङ्कष्टलाई बुझाउनु फेरि अर्को टाइम लाग्छ। यहाँ मेरो 7वटा नोट्स छ, सबैको नोट्स छ। म यो तपाईँलाई अल्टिमेटली यो नोट्स पनि पठाउँछु, तर यो नोट्सलाई अझै कतिवटा फर्निस गर्नु छ। तर आज तपाईँले लेख्नुभएको नोट्स त्यो सबैलाई कम्पेयर गर्नुहुन्छ नि, तपाईँले बुझाउनु पनि सक्नुहुन्छ, तयारी पनि हुन सक्नुहुन्छ, प्रार्थना पनि गर्न सक्नुहुन्छ है। ब्लु प्रिन्ट यहाँ तपाईँलाई देखाइरहेको छु अस्तिदेखि, ब्लु प्रिन्ट हो यो, कसरी चाहिँ हुन्छ यो मैले बनाएको होइन। यो स्क्रिप्चरमा जस्तो छ नि, स्क्रिप्चरलाई scripture by scripture by scripture check गर्दै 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 यो एउटा ब्लु प्रिन्ट तपाईँको अगाडि देखाएको। सो यो मैले बनाएको होइन, यो चाहिँ बिब्लिकल ब्लु प्रिन्ट हो। सो सधैँ तपाईँले blue print, blue print, blue print भन्ने सुन्नुभएको होला, आज चाहिँ तपाईँलाई ब्लु प्रिन्ट नै देखाएको है। टाउको दुख्छ नि है, हेर्दै गर्दाखेरि टाउको फुल्लिन्छ नि, के भन्यो भन्यो त्यो मान्छेले, घरि सपन्या भन्छ, घरि प्रकाश भन्यो। प्रभुको आगमनको बारेमा तिमीहरू चाहिँ अन्जान छैनौ। You are not ignorant about the day of the coming of our Lord. प्रभु, हामी इग्नोरेन्ट भएर बस्ने होइन, तर हामी वाइज बन्न सकौँ, बुद्धिमानी बन्न सकौँ, तपाईँले दिनुभएको समयलाई बुझ्न सकौँ। धन्यवाद पवित्र आत्मा, आज सिकेको वचनलाई यति बेला म येशू ख्रीष्टको रगत लाउँछु। यहाँबाट कुनै पनि एउटा कुरा नहराएको होस्, तर यो कुराहरू चाहिँ एक एकजनाको मन, मस्तिष्क, विचार अनि भावनामा गहिरो रूपमा गाडिएको होस्। अनि प्रभु, यो वचन अनुसार पश्चातापी जीवन, यो उपवासको दिनहरू हामी कसैलाई दोष लाउँदै, झगडा पर्दै प्रभु बस्ने होइन, तर हामी तयारीको साथ हामी तयार हुन सकौँ र तपाईँको कुराहरूलाई हामी सिक्न सकौँ। धन्यवाद प्रभु, यो समयलाई, यो घडीलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि पनि हामी समयअनुसार भेट्नेछौँ। जय मसीह।